ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म सन् 2024 को लागि कुन कुन राशिका लागि स्वास्थ्य उत्तम रहेको छ, स्वास्थ्यको विषयमा सम्पूर्ण भविष्यवाणी मेष राशिदेखि हामीले पहिला कर्कट राशि अनि त्यसपछि एउटा भिडियो, त्यसपछि चाहिँ सिंह राशि, कन्या राशि र तुला राशि, वृश्चिक राशि र अर्को भिडियोमा फेरि तपाईको लागि यहाँ धनु राशि र मकर राशि र कुम्भ राशि, मीन राशिको भिडियो अवश्य राख्नेछौँ। र दर्शक महानुभावहरू, तपाईको 2024 का लागि आउँदै गरेको वर्षमा स्वास्थ्य कस्तो रहनेछ, स्वास्थ्यको विषयमा हामी आज महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। तपाईको लागि कुन कुन रोग लाग्नेछ, कुन कुन पार्टमा रोग लाग्नेछ, रोगले कतिको प्रभाव पार्नेछ, यहाँहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु र यहाँहरूको सुख र शान्ति समृद्धिको पनि म कामना गर्छु र 2024 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु कहिल्यै पनि नलागोस् र 2022 र 23 जसरी बिते पनि 2024 तपाईँको लागि अत्यन्त सुख र लग्जरी लाइफसँग बितोस्। म सम्पूर्ण देवी देवताको आह्वान गर्दै यहाँहरूका लागि विशेष रूपमा देवी देवतासँग तपाईँको लागि म प्रार्थना गर्नेछु, जुन शरीरमा कुनै पनि प्रकारको रोग नलागोस् र स्वास्थ्य जीवन प्राप्ति होस् भनेर। आउनुहोस् त सबैभन्दा पहिला यदि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विशेष रूपमा तपाईँसँग अनुरोध गर्दछु। र सबैभन्दा पहिला म मेष राशिका बारेमा लिनेछु। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने स्वास्थ्यको विषयको हिसाबले तपाईँको लागि आउँदै गरेको 2024 को वर्ष कस्तो रहेको छ, के गर्दा राम्रो छ, स्वास्थ्यको विषयमा कतिको फलदायक छ तपाईँको जीवनमा, यसका बारेमा हामी महत्त्वपूर्ण जानकारीका साथसाथमा आज कुराकानी गर्नेछौँ। मेष राशिको व्यक्तिहरूका लागि आउँदै गरेको 2024 को वर्ष स्वास्थ्यको विषयको दृष्टिले हेर्ने भने सुरुवातको समय तपाईँको लागि निकै राम्रो छ, किनकि देवगुरु बृहस्पतिको दृष्टि तपाईँको लागि 6 महिना जनवरीदेखि फरवरी, मार्च, अप्रेल, मे, जुनसम्ममा तपाईँको लागि लगभग जुनसम्ममा अत्यन्त फरवरी, मार्च, अप्रेल र मेसम्ममा अझै राम्रो हुनेछ, किनकि यहाँ पूर्ण रूपमा शनिको दृष्टि छ छनलाई पञ्चम स्थानमा। र अर्को कुरा चाहिँ तपाईँको स्वास्थ्य देवगुरु बृहस्पति लग्नमा बसेर पञ्चम, सप्तम र तपाईँको लागि नवम भाग्य स्थानमा हेर्नुहुनेछ, जसका कारणले मेष राशिलाई दिन प्रतिदिन ऊर्जा प्राप्ति भइरहनेछ। स्वास्थ्यको विषयमा तपाईँ खासै त्यति डराउनु पर्दैन र मेष राशिलाई सुरुवातको समय निकै राम्रो देखाएको छ। यस राशिफल अनुसार हामीले मङ्गल ग्रह तपाईँको लागि अस्त हुँदा फरवरीदेखि 5 तारिकबाट 2024 को मार्च 15 तारिक 2024 को अवधिमा तपाईँको स्वास्थ्य र शारीरिक सुस्वास्थ्यको दृष्टिले यो वर्षको लागि निकै उत्कृष्ट समय शुभ साबित हुनेछ, जसका कारणले जोसिलोपनले अनेक प्रकारका कामहरू गर्न सक्ने शक्ति तपाईँलाई प्राप्ति हुनेछ। यस अवधिमा तपाईँको प्रत्यक्ष ऊर्जा र शक्ति र उच्च हुने देखिन्छ। यस अवधिमा तपाईँका लागि जीवनका सबै पक्षहरूमा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने योगहरू स्वास्थ्यको विषयलाई लिएर देखाइदिएको छ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिको व्यक्ति यदि हुनुहुन्छ भने सन् 2024 को स्वास्थ्यको कुरा हामीले गर्दाखेरि यो एकदम आफूले स्वास्थ्यलाई चाहिँ फेरि पनि केयर गर्नुपर्ने देखिन्छ। कुनै ठुलो रोग देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। यसमा स्वास्थ्यको लागि कुनै पनि हेल चक्राइ नगर्नुहोला। यस अवधिमा तपाईँको जीवनशैलीलाई नै खराब गरिदियो भने अलिकति भोलि गएर महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण स्थानहरू छुट्न सक्छन् या आफ्नो प्रेम रिलेसनमा धक्का पर्न सक्छ। यी विभिन्न कारणहरू हुन सक्ने सम्भावना रहेका छन्। र साथमा चाहिँ तपाईँले आफ्नो जीवनशैलीलाई खराब हुन नदिनु, खानपिनको विशेष रूपमा ध्यान दिनु। यदि तपाईँले नसिला पदार्थहरू, माछा मासु, रक्सी, चुरोट, खैनी आदि सेवन गर्नुहुन्छ भने पनि यो स्वास्थ्यको लागि हानिकारक हो, यो हामीले भन्नु पर्दैन, यसमा अलिकति केयर गर्नुहोला। र प्रथम भावमा देवगुरु बृहस्पति बसेको कारणले मेष राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषयमा धेरै नै अनुकूल रहेको देखिन्छ। तर यस्तो अवस्थामा तपाईँले यो वर्ष पनि यस्तो पनि तपाईँको 1 मे 2024बाट देवगुरु बृहस्पति तपाईँको विशेष गरेर वृष राशिको घरमा दोस्रो घरमा प्रवेश गर्नुहुनेछ, जसका कारणले बृहस्पतिको गोचर अष्टौं घरमा पर्नेछ। यसका कारणले बृहस्पति सातौं घरमा तपाईको लागि र बृहस्पति र शनिको दर्शन हुने, यसले चाहिँ तपाईको अचानक केही स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्ने हुन्छ मेबाट 2024बाट, किनकि देवगुरु बृहस्पतिको द्वितीय भावमा रहेर वाणी एकदमै मिठो हुनेछ। साथमा चाहिँ तपाईको परिवारलाई प्रभावित पार्न सक्नुहुन्छ, आफन्त कुटुम्ब परिवारलाई प्रभावित पार्न सक्ने सम्भावनाहरू धेरै रहेका छन्। फेरि पनि बीचमा चाहिँ अलिकति केयर गर्नुपर्ने अवस्था आउँछ। अप्रेल 2023बाट मेष राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयमा विशेष गरेर यहाँहरूका लागि अप्रेल 23 तारिकबाट जुन 1 तारिकको बीचमा विशेष गरेर स्वास्थ्यको विषयमा अलिकति अझै केयर गर्नुपर्ने हुन्छ, किनकि कुनै भाइरसहरू, रोगहरू, सङ्क्रमणहरू लाग्न सक्ने देखिन्छन्। मेष राशि 2024 को स्वास्थ्यको विषयमा लिएर अक्टोबरदेखिको समयमा अन्तसम्ममा स्वास्थ्यको दृष्टिले अलिकति होसियारी र समाधानी अपनाउनु पर्ने देखिन्छ, किनभने सवादीमा तपाईँको लागि अलिकति मङ्गल अस्त हुने भएका कारणले यसले नकारात्मक प्रभावहरू र असरहरू पार्न सक्ने, स्वास्थ्य सम्बन्धी अनेक प्रकारका समस्याहरू पनि बाधाहरू पनि आउन सक्ने सम्भावना रहेको कारणले स्वास्थ्यको चाहिँ निकै केयर गर्नुपर्ने अवस्था चाहिँ आउँछ। यहाँहरूका लागि अलिकति ख्याल गर्नुहोला, केयर गर्नुहोला, वरना तपाईँको जीवनमा अनेक प्रकारका समस्याहरू र बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। त्यो कारणले स्वास्थ्यको लागि आफूले एकदमै केयर गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हुन सक्छ। यसमा चाहिँ अलिकति केयर गरेर अगाडि बढ्नुहोला, वरना फेरि पछि गएर भविष्यमा पछुतो नपरोस्। यसका बारेमा तपाईँले राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्न सक्नुहुन्छ, र नत्र चाहिँ धेरै स्वास्थ्यमा अनेक प्रकारका समस्याहरू यसमा थपिन सक्छन्। स्वास्थ्यको विषयले हामीले कुराकानी गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यो एउटा जीवनको शक्तिको बाटोमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको प्रत्येक मोड मार्फत आफूले मार्गदर्शन गर्न सक्ने, फिटनेस रहन सक्ने, फिटनेस रहनुभयो भने आफ्नो जीवन सन्तुलन रहनेछ। तपाईँले अनेक प्रकारका ऊर्जाहरू प्राप्ति गर्न सक्नुहुन्छ। कहिलेकाहीँ स्वास्थ्यको विषयमा थोरै नर्मल कुराहरू, यी समस्या, हल्का टाउको दुख्ने, ज्वरो आउने, रुगाखोकी लाग्ने, यी सबै समस्याहरू नर्मल हुन्। फेरि पनि सन् 2024 को स्वास्थ्यका लागि हामीले यो राशिफल तयारबाट पारेको हेर्दाखेरि तपाईँको लागि केही आफूले चाहिँ खानपिनलाई लिएर, योगा, ध्यान, मेडिटेसनलाई लिएर प्राथमिकता दिनुभयो भने अतिरिक्त ऊर्जाहरू सङ्कलन गर्न सक्ने देखिन्छ, जसले तपाईँको भाग्य, तपाईँको जीवन ऊर्जा रहनेछ, जसले जीवनशैलीलाई परिवर्तन गर्न सक्नुहुन्छ, सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भने यसमा चाहिँ शारीरिक सहनशक्ति, मानसिक श्रेष्ठता तपाईँको लागि यहाँ यसलाई चाहिँ बढाउन पूर्णतः रूपमा तपाईँको भलाइको लागि आफूले चाहिँ प्रतिदिन नयाँ नयाँ व्यक्तिहरूसँगको उत्कृष्ट जुन तनाव मुक्त रहेर कार्यहरू गर्न सक्ने भयो भने मानिसलाई खुसीले पनि तपाईँको तनाव, बिना तनावको कारणले पनि स्वास्थ्यमा धेरै लाभहरू पुग्न सक्छन्। यद्यपि तपाईँ मेष राशिको व्यक्तिहरू हुनुहुन्छ भने विशेष गरेर मेसम्म एकदमै राम्रो र त्यसपछि अलिकति स्वास्थ्यमा उतार चढावहरू आउनेछन्। त्यस बेलामा तपाईँले खाना पिना, योगा, ध्यान, मेडिटेसन आदि नशिला पदार्थहरूको त्याग गर्ने, दैनिक रूपमा योगा गर्ने, पैदल यात्रा गर्ने, यसले चाहिँ उत्कृष्ट खोजीमा अत्याधिक परिश्रम तपाईँलाई प्राप्ति हुनेछ र आत्मालाई हेरचाह गर्ने व्यवस्थापन चेतावनी समेत अँगालो बनाएर तपाईँको लागि आफ्नो लागि शारीरिक सङ्केतहरू प्राप्त गर्न सक्ने देखिएको छ। यस वर्ष तपाईँको गोप्य मनोवृत्ति र सङ्कल्प हतियार विशेष रूपमा हुनेछन् र फिटनेसको लागि विभिन्न लक्ष्यहरूलाई तपाईँले पूर्ण रूपमा मार्गदर्शन गर्न सक्नुहुन्छ। ध्यानपूर्वक अभ्यास गर्ने र पौष्टिक आहारहरूको समावेश गर्नु खानपिनमा, यसले चाहिँ तपाईँको लागि राम्रै बनाउनेछ। र अर्को कुरा चाहिँ जीवनको शक्तिको लागि हरेक चुनौतीहरूबाट लड्ने, यदि स्वास्थ्य उत्तम रहेमा तपाईँको लागि फल प्राप्ति हुनेछ। र 2000 स्वास्थ्यको हामीले 24 को लागि यहाँहरूका लागि केही ग्रह नक्षत्रको पनि सुप्रभाव, यदि कुनै स्वास्थ्य समस्या देखिए शनिको अलिकति राहु केतुको थोरै स्वस्ति शान्ति गर्नु बीचमा, यसै गरी दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु, यो राम्रो प्रतिफल प्राप्त तपाईँको जीवनमा हुनेछ। र यसै गरी तपाईँका कुनै पनि यदि समस्याहरू देखिएमा सूर्योदयको समयमा रातो गुलाबको फुलहरू राखेर सूर्यदेवलाई जल चढाउनु र साथमा चाहिँ मङ्गल ग्रहसँग सम्बन्धितको तपाईँको लागि ओम अङ्गारकाय नमः मन्त्रको जप गर्नु र यसले चाहिँ तपाईँलाई रातो एवं कोरल जस्तो रत्नहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन र बीज मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुनेछ। तपाईँको लागि तनावहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भनेर राशिफल अनुसार स्वास्थ्यको विषयलाई चाहिँ देखाएको छ। यदि तपाईँ स्वास्थ्य जीवनमा हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूका लागि र यो एउटा उत्तम समय पनि हो र भाग्यले पनि साथ दिन्छ भनेर देखिएको छ। मेष राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा स्वास्थ्यको विषयलाई हेर्दाखेरि एउटा राम्रो वर्ष, किनकि नराम्रो भन्न मिल्दैन। यहाँहरूको लागि धेरै खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू प्राप्ति भइरहनेछन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। र अब मैले अर्को राशि लिँदैछु, वृष राशि। यदि तपाईँ वृष राशिकै व्यक्तिहरू हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा हामीले स्वास्थ्य जीवनको बारेमा कुरा गर्दा यो वर्ष तपाईँको लागि अनुकूल देखिँदैन, किनकि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, स्वास्थ्य सम्बन्धी अनेक प्रकारका बाधाहरू तपाईले सामना गर्नुपर्ने हुन्छ। अनेक प्रकारका भाइरस रोगहरू, अनेक प्रकारका कष्टहरू जीवनमा आउन सक्छन् र तपाईको लागि 12औं घरमा बृहस्पतिको उपस्थितिका कारणले पनि स्वास्थ्यमा आर्थिक हानिको सम्भावना बढिरहेको छ। स्वास्थ्यका कारणले पैसा बढी खर्च गराउने, खराब स्वास्थ्यका कारणले पैसा बचत गर्नमा गाह्रो हुने भनेर वृष राशिका व्यक्तिहरूलाई देखाएको छ। स्वास्थ्यको विषयलाई लिएर वृष राशिले निकै समाधानी र होसियार हुनुपर्छ। देवगुरु बृहस्पति मे 1 2024बाट तपाईको आठौं घरको पूर्ण रूपमा दृष्टि, जसका कारणले गर्दाखेरि यसमा चाहिँ जीवनमा अचानक केही समस्याहरू बढ्न सक्ने, अनेक प्रकारका बाधाहरू, छालासँग सम्बन्धित रोगहरू, एलर्जीहरू सम्बन्धी तपाईको लागि यी विभिन्न रहने देखिएका छन्, जसका कारणले स्वास्थ्यको सुधार गर्नुपर्ने वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। अचानक समस्या बढ्न सक्छन्। यस समयमा तपाईलाई छाला रोग, एलर्जी र यसै गरी तपाईको लागि यो वर्षको प्रारम्भदेखि 18 मार्चसम्ममा तपाईको लागि शुक्रले पनि अष्टम घरमा गोचर गर्ने भएका कारणले अचानक स्वास्थ्य सम्बन्धी युटिआई, पिसाब, पाइल्सको समस्याहरू, यी विभिन्न तपाईको लागि किराको टोकाई र विषालु पदार्थहरूका सामना गर्नुपर्ने, छालाको एलर्जीको सामना गर्नुपर्ने तपाईको लागि यसमा अत्यन्तै सजग हुनुपर्ने समय देखाएको छ ग्रहले र यसमा विशेष रूपमा ध्यान दिनुहोला। र यदि तपाईँ वृष राशिकै व्यक्ति हुनुहुन्छ भने महिलाहरूका लागि हार्मोनियम सम्बन्धीको रत्न, रजौती जुन तपाईको महिनावारीसँग सम्बन्धित गडबडहरू, यी विभिन्न अवसर तपाईका लागि अप्ठ्यारा परिस्थितिहरू सामना गर्नुपर्ने देखिएको छ। यद्यपि तपाईँ फेब्रुअरीमा सुरुमा पहिलेबाट आफ्नो स्वास्थ्यलाई सुधार गर्नुहुन्छ, अहिलेबाट सुधार गर्नुहुन्छ, राम्रो बनाउनुहुन्छ भने राम्रै होला, नत्र चाहिँ स्वास्थ्यमा एकदमै बाधाहरू अवरोधहरू आउँछन्। अप्रेल महिना 2024बाट केही थोरै आराम मिल्ने, केही राहत मिल्न सक्ने देखिन्छ र फेरि पनि शुक्र तपाईँको 28 अप्रेल 2024मा अस्त हुनेछन्, 11 जुलाईमा उदय हुनेछन्। यस्तो अवस्थामा शुक्र 12औं र तपाईँको घरमा गोचर गर्ने भएका कारणले यसले पनि समस्याको सामना गराउनेछ। शुक्रले पनि स्वास्थ्यको विषयमा अनेक प्रकारका बाधाहरू तपाईँले सामना गर्नुपर्ने देखिएको छ। अर्को कुरा 19 मे 2024 र 12 जुन 2024 शुक्रले वृष राशिमा गोचर गर्नेछन्। सेप्टेम्बर 18 देखि अक्टोबरसम्ममा शुक्र तुला राशिमा गोचर गर्नेछन्। यस समय तपाईँका लागि केही राम्रो, किनभने शुक्र आफ्नै राशिमा गोचर गर्ने हुनाले थोरै जोस एवं उत्तम जागरहरू प्राप्ति हुन सक्ने सम्भावना, केही शक्तिहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् स्वास्थ्यको विषयमा वृष राशिका व्यक्तिलाई। हामीले स्वास्थ्यको विषयमा कुरा गर्दा सालको 2024 को प्रारम्भमा स्वास्थ्यको विषय अलिकति कमजोर रहन सक्छ, किनकि पाँचौं भावमा केतु र बाह्रौं भावमा तपाईँको लागि बृहस्पतिको दृष्टि, जसका कारणले गर्दाखेरि यहाँ विशेष विभिन्न स्वास्थ्य सम्बन्धीलाई लिएर हामीले त्यति राम्रो भन्न मिल्दैन कि तपाईँको धेरै कुराहरूको अप्ठ्यारा परिस्थितिहरू आउँछन्। 18 जनवरीबाट 12 फरवरीको दौरान तपाईको राशि शुक्र चाहिँ अष्टम भावमा बस्नेछन्, जसका कारणले यसले स्वास्थ्यलाई निकै समस्याहरू बढाउनेछ र आफू सजग हुनु पर्यो। अब तपाईले सानो सानो रोगहरू, बिमारहरू देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्नेछ, विभिन्न स्वास्थ्यमा सुधार गर्नुपर्नेछ, किनकि तपाईलाई यहाँ अशुभ परिणामहरू प्राप्त हुन सक्ने भएका कारणले विभिन्न दिनचर्यामा पनि तपाईको परिवर्तन गर्न गाह्रो हुनेछ। स्वास्थ्य समस्यामा धेरै दस्तक नदिनु, किनकि होसियार रहनुपर्ने अवस्था देखिन्छ। यस अवधिमा तपाईको स्वास्थ्य विशेष ख्याल गर्नुपर्ने र तपाईको पित्तसँग जोडिएका रोगहरूले पनि दुःख दिन सक्छ। चिसो र तातोको पनि विशेष रूपमा तपाईको लागि यसले अलिकति समाधानी अपनाउनु पर्नेछ। स्वास्थ्यको विषयलाई खासै त्यति राम्रो, त्यति उत्तम, त्यति फलदायक चाहिँ वृष राशिलाई देखिँदैन, किनकि ग्रहका अशुभ प्रभावहरू तपाईँका राशिमा विशेष गरेर पर्नेछन्। यसका कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई भोलि गएर तपाईँलाई अलिकति गाह्रो हुन सक्ने स्वास्थ्यको विषयमा त्यति राम्रो नदेखेका कारणले आफूले अब कुनै पनि यो बाटोमा तपाईँ हिँड्दाखेरि भोलि गएर तपाईँका महत्त्वपूर्ण कार्यहरू फुत्कने, महत्त्वपूर्ण कामहरू फुत्कने, आफ्नो प्रेम जीवनमा, वैवाहिक जीवनमा पनि तपाईँको प्रभाव पर्ने, स्वास्थ्यको लागि एकदमै सन्तुलन आहारहरू, भेजिटेरियन रहनु पर्यो। अर्को कुरा चाहिँ मांस मदिराको सेवन गर्नु भएन। तपाईँले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु, पैदल यात्रा गर्नु, यसले चाहिँ सकारात्मक भित्रीबाट केही ऊर्जाहरू छालालाई चाहिँ आफ्नो स्किनलाई, आफ्नो जीवनलाई चाहिँ केही चम्काउने देखिएको छ। नत्र भावनात्मक रूपमा अलिकति तनाविक विषयहरू छन् भने तनावबाट पनि अलिकति टाढा रहनु, यसले पनि तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। र यसै गरी तपाईँको लागि स्वास्थ्य सम्बन्धी आकस्मिक, आध्यात्मिक एवं अन्य चिजहरूमा पनि तपाईँको लागि धेरै गाह्रो देखिएको छ। गोप्य तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। यति मात्र होइन कि स्वास्थ्यको लागि अनुकूल र तपाईँको लागि हरेक चुनौतीहरू यसमा चाहिँ तपाईँको लागि अलिकति बाधाहरू, अवरोधहरू यी विभिन्न कल्याणकारी देखिएका छन्। यसमा अलिकति विचार गर्नुपर्नेछ र साथमा चाहिँ तपाईँले ग्रहहरूको स्वस्ति शान्ति गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। खासै त्यति उत्तम, त्यति राम्रो चाहिँ किनकि देखिएको छैन यहाँहरूका लागि। र यसका कारणले गर्दाखेरि जति पनि स्वदेश विदेशमा संसारको कुनामा छरिएर बस्नुभएका जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, वास्तविक तपाईँको भोलिको भविष्यलाई हामीले अँगालेर हेर्दाखेरि स्वास्थ्यको विषय खासै त्यति उत्तम चाहिँ वृष राशिका व्यक्तिहरूलाई पनि देखिएको छैन। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि जति पनि हुनुहुन्छ बुबा आमा दाजुभाइ दिदीबहिनीहरू र वृष राशिका व्यक्तिहरूलाई यदि तपाईँको कुनै पनि समस्याहरू छ भने यहाँहरूले शुक्रबारको दिनमा पूर्णतः विधिपूर्वक श्री लक्ष्मीको पूजा गर्नु र पूजा गरी 5वटा रातो फुलहरू चढाइदिनु। शुक्रबार शुक्रको होरामा तपाईँले शुक्रदेवको मन्त्र जप गर्नु। शुक्रबाट शुभफल प्राप्तिका लागि दाहिने कान्छी औँलामा तपाईँले राम्रो ओपल या सुनको औँठी, हिरा आदि धारण गर्न सक्नुहुन्छ र आफ्नो बेडरुममा तपाईँले गुलाब कटेजको स्टोन राख्न सक्नुहुन्छ। आफ्नो वरिपरि सुगन्धित फुलहरू राख्न सक्नुहुन्छ। नारीलाई सम्मान गर्नुहोला। यसले चाहिँ वृष राशिका व्यक्तिहरूलाई जति पनि समस्याहरू आउँछन् त्यस समस्याबाट चाहिँ तपाईँ केही विशेष सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन् सन् 2024 को वार्षिक राशिफलको अनुसार स्वास्थ्यको विषयलाई लिएर है। अब यसै गरी म अर्को राशि लिँदैछु। अर्को राशि हुने दर्शक महानुभावहरू हाम्रो जति पनि हामीलाई लाइभबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, संसारको कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयको कुरा गर्दा यहाँहरूका लागि सन् 2024 मा स्वास्थ्यको कुरा गर्दाखेरि हामीले सबैभन्दा अनुकूल वर्ष त भन्न मिल्दैन, फेरि पनि बिचमा सानो सानो रोग छन्, तर अन्य राशिभन्दा मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषयमा अलिकति राम्रै देखिएको छ। फेरि पनि बिचमा ध्यान दिनु होला, मैले राम्रो छ भन्दा भन्दै पनि तपाईँले फेरि लापरवाही गरिदिनु भयो भने स्वास्थ्य बिग्रन सक्छ र विभिन्न रोगहरू सङ्क्रमण अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि विश्व संसारमा फैलिनेछन्, किनकि ग्रहको गोचरले पनि तपाईँको आजभन्दा भोलि तापकरण बढ्दै गएको छ, मौसम यो ग्लोबल नै परिवर्तन हुँदैछ, जसका कारणले अब नयाँ नयाँ रोगहरू र सङ्क्रमणहरू चाहिँ अवश्य पनि निस्कन्छन्। तर पनि मिथुन राशिको लागि केही राहत देखिएको छ स्वास्थ्यको विषयलाई लिएर। यो वर्षको सुरुवातमा तपाईँले विभिन्न स्वास्थ्य चिन्ताहरू जस्तै अलिकति सुरुवातको समय भनेको अलिकति गाह्रै देखिएको छ मिथुन राशिलाई पनि। मृगौलासँग सम्बन्धित, पत्थरीसँग सम्बन्धित, मूत्र सम्बन्धीको, पिसाबसँग सम्बन्धितको अनेक प्रकारका सङ्क्रमणहरू, एलर्जीहरू आदि विभिन्न कारणले तपाईँको यो अनुभव आफूलाई गराउनेछ ग्रहले। र यसै गरी महिला जति पनि दिदीबहिनीहरू हुनुहुन्छ मिथुन राशिको, उहाँहरूका लागि हार्मोनको लागि असन्तुलनको सामना गर्नुपर्ने देखिन्छ। गर्भवती महिलाहरूलाई, आमाहरूलाई उहाँहरूको आफ्नो स्वास्थ्य, आफ्नो बच्चाको पनि विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ मिथुन राशिका व्यक्तिहरूलाई देखाएको छ। यद्यपि तपाईँको लागि यहाँ कुनै चाँदीको स्तरहरू तपाईँले, किनकि यो जनवरीदेखि मध्य फरवरीको बिचमा केही चिजहरूलाई लिएर अलिकति तपाईँले एउटा कुरा चाहिँ के गर्न सक्नुहुन्छ भने चाँदीको औँठी चाहिँ लगाउन सक्नुहुन्छ भनेर देखिएको छ। फेरि पनि त्यो औँठी लगाउन भन्दा पनि तपाईँले ग्रहहरूको मन्त्र जप गरिदिनु भयो भने राम्रो हुन्छ र त्यसले चाहिँ अलिकति सुधार गर्छ कि स्वास्थ्यमा भन्ने कुराहरू देखाएको छ। यद्यपि हामीले समग्रमा हेर्दाखेरि तपाईँको लागि 2024मा मार्चदेखि अप्रेल महिनासम्ममा स्वास्थ्यको बारेमा अलिकति सजग रहनुपर्ने महत्त्वपूर्ण छ। यसबारेमा चिन्ता नलिनुहोला। ब्रेकडाउन, कमजोर हुन, स्नायु एवं जस्ता समस्याहरूको सामना गर्नुपर्ने यी विभिन्न कारणहरू जीवनमा उतार चढाव उतार चढाव तपाईँको जीवनमा देखिन सक्छन् र यसका कारणले अलिकति ख्याल चाहिँ गर्नुहोला। अर्को कुरामा चाहिँ मैले स्वास्थ्यको विषयलाई लिएर मिथुन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तपाईँको राशि 12औं भावमा प्रवेश गर्नेछन् मे 1 तारिक 2024बाट, जसका कारणले यसले स्वास्थ्य सम्बन्धी आर्थिक हानि गराइदिने, रोगहरू बढ्ने र देवगुरु बृहस्पतिको तपाईँले के गर्नु पर्यो, स्वस्ति शान्ति गर्नु पर्यो। वृष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा यो जति पनि शनिको अलिकति प्रभावले पनि तपाईँलाई यो षष्ठौं भावमा यसले चाहिँ सक्रियता त गराउला, तर षष्ठौं भावमा सक्रियता तपाईँको स्वास्थ्यको लागि त्यति प्रतिकूल सम्भावित रूपमा चाहिँ यसले चाहिँ मृगौला, पत्थरी, पिसाब, स्टोन तपाईँको लागि जस्तै गरेर पथको समस्या, सङ्क्रमण, कब्जियत, ग्यास्ट्रिक, अनेक प्रकारका एलर्जीहरू वर्ष यो अनुभव गर्ने भएका कारणले घनिष्ठ क्षेत्रमा यसले चाहिँ अलिकति प्रभाव पार्न सक्ने सङ्क्रमण जस्ता समस्याहरूबाट पूर्ण रूपमा स्वास्थ्यको लागि हरेक व्यक्तिहरूलाई आउन सक्छन्। अब अलिकति केयर गर्नु पर्यो, खानपिनमा विचार गर्नु पर्यो, सुधार गर्नु पर्यो, यी विभिन्न समस्याहरू देखिन्छन्। तसर्थ पेय पदार्थहरू मा पनि विचार गर्नु पर्यो, खानपिनमा विचार गर्नुपर्ने अवस्था देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई यस वर्ष 2024 मा स्वास्थ्यको विषयलाई लिएर प्राथमिकता आफूले योगा, ध्यान, मेडिटेसन, व्यायाम आदि शारीरिक र यी दुवै स्तरत्वको लागि सन्तुलन आहार कायम गर्न र तपाईँले यसलाई चाहिँ जोड्न अति आवश्यकता छ। अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका रोगहरू यहाँ यस समयमा फैलन सक्ने सम्भावना रहेका कारणले विचार गर्नुहोला, होसियार हुनुहोला। मैले तपाईँको स्वास्थ्यको बारेमा जानकारी दिएको छु। यसै गरी हामीले अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्त हेतु यदि तपाईँ मिथुन राशिकै हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई 2024 को भविष्यवाणीमा कमजोर देखायो। वहीँ शुक्र बुध तपाईँको षष्ठम भावमा, यसले सूर्य मङ्गल सप्तम भावमा, यो विभिन्न कारणले स्वास्थ्यका अनेक प्रकारका समस्याहरू विभिन्न गलत गलत रहनसहन खानपिनका कारणले जीवनमा परेशानी र मानसिक तनावहरू, छाती र फोक्सोसँग सम्बन्धित तपाईँको पनि समस्याहरू, कई रोगहरू उत्पन्न हुन सक्ने देखिन्छ। वहीँ राहु चौथो, केतु दशौं, यसले पनि तपाईँको लागि चिसो गर्मी बाट पनि अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। यो बेहतर तपाईँको लागि यो छ कि पेट सम्बन्धी दुख्ने, पेटका समस्या, पेट फुल्ने यी विभिन्न रोगहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि भोलिको भविष्यमा तपाईँको 2024 को अप्रेल 2 तारिकबाट लिएर 25 अप्रेल 2024 मा बक्री ग्रहले तपाईँको लागि यसमा बक्री हुनेछ। बक्री हुँदाखेरि अर्को कुरामा चाहिँ यहाँ 8 फरवरी 2024 बाट मार्च 15 तारिकको बिचमा अस्त हुनेछन् ग्रहहरू र विभिन्न कारणले गर्दाखेरि यहाँ तपाईँको कमजोर आशंका, शङ्का, विभिन्न नसा फुल्ने, खुट्टा फुल्ने आदि कुराहरू देखिन सक्छन्। नराम्रो बानी बेहोरालाई त्याग गरिदिनु होला, नराम्रो कुराहरूलाई सेवन नगर्नुहोला, नकारात्मक प्रभावबाट टाढा रहनुहोला र रहनसहन खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँको लागि राम्रो होला, नत्र अनेक प्रकारका समस्याहरू र बाधाहरू आउन सक्छन्। यसै गरी मैले स्वास्थ्यको विषयको कुरा गर्दा 2024 मा मे 2024 अगस्त तपाईँको लागि स्वास्थ्यको लागि थोरै सुधार हुने, केही राम्रो हुने देखिएको छ र अक्टोबर नोभेम्बरमा अलिकति खुट्टामा फेरि आँखाको समस्या, फेस चिन्ता, परेशानी स्वास्थ्यका विषयमा अनेक प्रकारका आउन सक्ने भएको कारणले दिसम्बर तपाईँको लागि महिना केही राहत मिल्न सक्ला भनेर देखिन्छ। फेरि पनि यो सालको स्वास्थ्यका लागि आफूले दैनिक रूपमा सन्तुलन आहार खानपिनमा राम्रो व्यवस्थापन गरेर तपाईँ अगाडि बढ्नुपर्ने अवस्था सन् 2024 को भविष्यवाणीमा मिथुन राशिका व्यक्तिहरूलाई देखिएको छ। यदि तपाईँ साँच्ची नै मिथुन राशि हुनुहुन्छ, मिथुन राशिको व्यक्ति हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले 2024 को लागि यो महत्त्वपूर्ण भविष्यवाणी मैले लिएको छु। तपाईँले भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना प्रतिक्रिया दिन नबिर्सनु होला। म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु यहाँहरूको लागि र मिथुन राशिका लागि। यसै गरी समग्रमा अब मैले अर्को कर्कट राशि लिनेछु। जति पनि स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि अब यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले सन् 2024 को भविष्यवाणीमा कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयमा प्रारम्भमा तपाईँको लागि खास त्यति खराब त देखिँदैन। फेरि पनि सूर्य मङ्गल षष्ठौँ भावमा विराजमान रहँदा शरीरको तापमान चाहिँ अत्यधिक बढ्न सक्ने योगहरू देखिएको छ। गर्मीको कारण अलिकति बढी बढ्न सक्ने देखिन्छ, जसले जन्डिसहरू आदि हुन सक्छन्। यसले चाहिँ तपाईँको जुन शरीरमा अलिकति उच्च रक्तचाप भएका व्यक्तिहरूलाई अलिकति समस्या पार्न सक्छ। टाउको दुख्ने, ज्वरो आउने आदि यी रोगहरूले चाहिँ एकदमै परेशान गर्न सक्छ। मसलादार भोजनहरूको सेवन अलिकति पर बस्नु होला। एकदमै ओइली, मसला, स्पाइसी, जङ्क फुड यी तपाईँका लागि हानिकारक छन्। कर्कट राशिका व्यक्तिहरूका लागि 2024 मा शनिदेव यो वर्ष 2024 मा पूर्ण रूपमा अष्टम भावमा विराजमान रहनेछन्। यसका कारणले कुनै ठुलो रोग बिमार चपेटमा पनि आउन सक्ने, त्यहाँमाथि पनि साढे अढैयाको दशा तपाईँलाई शनिको चल्दैछ र यसमा चाहिँ अलिकति समाधानी अपनाउनु पर्ने वर्ष 2024 का लागि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने देखिएको छ। किनकि सानातिना रोगहरू तपाईँ बच्नुपर्ने हुन्छ। यी रोगहरूले तपाईँलाई प्रभाव पार्न सक्छ। 15 मार्च 2024 देखि 23 अप्रेल 2024 को बिचमा स्वास्थ्यप्रति अलिकति सजग फेरि पनि रहनुपर्छ। मङ्गल शनि एक साथमा अवस्थित विराजमान रहँदाखेरि सवारी साधन चलाउँदा र लामो दूरीको यात्रा गर्दा पनि सजग रहनुपर्नेछ। चोटपटक, दुर्घटना, वाहन आदिको योगहरू र सावधानीपूर्वक यात्रा गर्नुहोला भनेर देखिन्छ। लामो दूरीको यात्रामा अलिकति सजग रहनुहोला। यदि आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने ध्यान दिनुपर्नेछ। बेहतर यो हो कि तपाईँले स्वयं आफूले वाहन चलाउँदै हुनुहुन्छ, सवारी साधन चलाउँदै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ भने एकदमै केयर गरेर अगाडि बढ्नुहोला। कुनै पनि व्यक्तिलाई पुरानो स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्ने, यो दौरानमा सर्जरी, तपाईँको अपरेसन, दुर्घटनाका योगहरू विशेष रूपमा बनाइदिएको छ। लेखेर राख्नुहोला र आफ्नो मुस्किल बढ्न सक्छ। भोलि गएर अनेक प्रकारका महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण कामहरू, अनेक प्रकारका यी क्षेत्रहरूमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, परिवारमा पनि तपाईँको लागि यसले गर्दाखेरि स्वास्थ्यका कारणले गर्दा समस्या नपरोस्। अर्को कुरा 23 अप्रेल 2024 जुन 1 तारिक 2024 को अवधि मङ्गल तपाईँको नवम भावमा गोचर गर्नेछन्। यस भावमा चाहिँ तपाईँको राहु पहिलेबाट विराजमान छ। राहु र मङ्गल मिलेर अङ्गारकारको योगको निर्माण गर्नेछ, जसका कारणले बाबासँगको सम्बन्धमा बाबाको स्वास्थ्यलाई साथसाथमा तपाईँको लागि विभिन्न समस्याहरू उत्पन्न गरिदिन्छ भनेर देखिएको छ। र पश्चात तपाईँको स्वास्थ्यमा केही सुधार होला। जुलाई 12 तारिक 2024 को लिएर स्वास्थ्यको लागि केही अनुकूल रहन सक्ने, नोभेम्बर दिसम्बरको लागि केही राम्रो रहन सक्ने, बीचबीचमा स्वास्थ्यको लागि धेरै उतार चढाव, चोटपटक, दुर्घटना, अपरेसन, सर्जरी आदिका योगहरू पनि कर्कट राशिका व्यक्तिहरूलाई देखिएका छन्। र यसै गरी यस वर्षको अलावा तपाईँको लागि आफ्नो पित्त सम्बन्धी परेशान रोगहरू, साथमा मौसमी प्रभावहरू, रुगा खोकी, टाउको दुख्ने, ज्वरो आउने, ढाड दुख्ने, नसाको समस्या, भिटामिन सी डी को कमी, पानीको कमी, शरीरमा विभिन्न लापरवाही अपनाउनु भयो भने मृत्युतुल्य कष्ट भोग्नुपर्छ भनेर देखिन्छ। आफू स्वयंलाई फिटफाट राख्ने कोसिस गर्नुहोस्, व्यायाम गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। स्वास्थ्यका लागि 2024 मा आफ्नो जीवनशैलीलाई मुख्य रूपमा ध्यान दिनुहोला, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनी सम्झेर अगाडि बढ्नुहोला। सबैभन्दा ठुलो सफलता पनि स्वास्थ्य हो। यसमा विभिन्न समस्याबाट टाढा रहने, आफूलाई तनावबाट मुक्ति राख्ने कोसिस गर्नुभयो भने केही राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, नत्र भिन्न भिन्न समस्याहरूको सामना गर्नुपर्ने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा स्वास्थ्यको विषयले देखाएको छ। स्वास्थ्यको बारेमा हामीले कुरा गर्दा कर्कट राशिका व्यक्तिहरूलाई यो वर्ष किनकि सम्पूर्ण ग्रहको निचोडले मध्यम छ, कुनै पनि कठोर प्रमुख त समस्याग्रस्त भन्ने छैन, तर पनि सानातिना चोटपटक, दुर्घटना, अनेक प्रकारका संक्रमण, छालाका समस्या, चायापोतो आउने, पिसाबका समस्या, छातीका समस्या, विभिन्न गुणाका समस्या यी चाहिँ रहन्छन्। यी नर्मल कुरा, झन् उमेर अलिकति वृद्ध अवस्थाका लागि चाहिँ धेरै सामना गर्नुपर्ने हुन्छ, जसका कारणले तपाईँको दाहिने हात पाखुरामा पनि चोटपटक लाग्न सक्ने सम्भावना छ। रिस आवेशलाई कन्ट्रोल गर्नुहोला, आक्रमण, चिडचिडापन तपाईँको लागि सचेत रहनुपर्ने। अर्कोतर्फ तपाईँको आठौँ घरमा शनि, जसका कारणले जीवनमा अनेक प्रकारको चुनौती साथसाथै तपाईँको लागि स्वास्थ्यलाई सरसफाइको अत्यन्त ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र चाहिँ तपाईँलाई युटिआईसँग सम्बन्धित तपाईँको लागि विभिन्न रोगहरू, शरीरको निजी भागहरूमा एलर्जीका समस्याहरू, कर्कट राशिका व्यक्तिहरूलाई जति पनि सरसफाइमा यदि ध्यान दिएन भने तपाईँको लागि अझै कष्टकर बन्न सक्ने देखिन्छ। असोज तपाईँको सन् 2024 या 2081 साल तपाईँको लागि लगभग लग्नमा मङ्गल क्षीण र प्रिय केही कर्कट राशिका व्यक्तिहरूलाई यो ग्रहको योगले चाहिँ एकदमै क्षय जस्ता रोगहरू अनुकूल सम्भावना बढी देखिएका छन्, समस्याहरू धेरै वृद्धि हुन सक्छन्। यसलाई चाहिँ तपाईँले स्वास्थ्यलाई चाहिँ बिग्रन दिनु भएन। भावनात्मक रूपमा चाहिँ तपाईँले ऊर्जाको लागि अलिकति दैनिक रूपमा आफूलाई चाहिँ योगा, ध्यान, मेडिटेसन, आफ्नो भावनालाई नियन्त्रण गर्ने, अलिकति केयर गर्ने, यी कुराले चाहिँ तपाईँलाई राम्रो बनाइदिनेछ। नत्र अनेक प्रकारका समस्या र बाधाहरू तपाईँले सामना गर्नुपर्ने अवस्था देखिएको छ। राधे राधे, नमस्कार दर्शकबिनहरू, यो थियो मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशिको भविष्यवाणी स्वास्थ्यको विषयलाई 2024 मा कस्तो रहन्छ भनेर हामी चर्चा गरिरहेका थियौँ। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो हेर्न नबिर्सनु होला। सिंह राशि, कन्या राशि र तुला राशि र वृश्चिक राशिको लागि राधे राधे, जय माताजी। एस्ट्रो दर्शन परिवारबाट र संसारको कुनाबाट हामीलाई हेर्नुहुने र यहाँहरूका लागि म हार्दिक स्वागत गर्न चाहन्छु र सन् 2024 को यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु नलागोस्, प्रत्येक क्षेत्रमा तपाईँलाई सफलता मिलोस्। सबैभन्दा आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएका छौँ। सन् 2024 को आउँदै गरेको वर्ष यहाँ सिंह राशि, कन्या राशि, तुला राशि र वृश्चिक राशिका लागि स्वास्थ्यको विषय कस्तो रहन्छ यसका बारेमा हामी आज चर्चा गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला, किनकि मैले चार चारवटा राशि गरेर भिडियो यहाँहरूको माझमा राख्दैछु। र 2024 को लागि धेरै धेरै शुभकामना तपाईँहरूलाई है, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना र सुस्वास्थ्य दीर्घायुको कामना, विशेष गरेर यो स्वास्थ्य सम्बन्धीको राशिफल 2024 का लागि रहेको छ। अब यहाँहरूका लागि कस्तो रहन्छ यो अत्यन्त महत्त्वपूर्ण भविष्यवाणी हो। हामीले सिंह राशिका व्यक्तिहरूको लागि स्वास्थ्यको विषयमा हामीले विशेष चर्चा गर्नेछौँ। सिंह राशिका व्यक्तिहरूको बारेमा कुरा गर्दा विभिन्न राशिफल बा यो भविष्यवाणी अनुसार तपाईँको लागि तसर्थ नवौँ घरमा र लग्नको लागि सक्रियता धेरै राम्रो सहयोग बनेको छ। तपाईँको भाग्यमा प्रदान गर्ने, तपाईँलाई आकर्षण र आकर्षण व्यक्तिहरूसँगको आशीर्वाद दिने देखिन्छ र साथमा उल्का गुरुको सहयोगले चाहिँ तपाईँलाई केही प्राप्ति, लामो दूरीको यात्राहरूको अवसरहरू यहाँ सिंह राशिलाई प्राप्ति हुनेछ। सिंह राशिका व्यक्तिलाई यो वर्षको पहिलो र आधा भागमा चाहिँ उच्च अध्ययन, PhD अध्ययन गर्नेहरू, डिग्री हासिल गर्ने, मनोविज्ञान रुचिहरूका लागि चाहनेहरूका लागि लाभदायक बनेको छ भने सिंह राशि 2024मा मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति र शनिको दोहोरो एक आपसमा दृष्टि रहनेछ। चौथो घर र वृश्चिक राशिका यहाँ वृश्चिक राशिमा यसले चाहिँ अलिकति तपाईँलाई घर किन्न, कार किन्न, बाइक किन्न, स्कुटर किन्न आदिका चिजहरू इच्छुक व्यक्तिहरूले, निवासीहरूले चाहिँ आफूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई सन् 2024मा जागिर पेसाको क्षेत्रबाट पाँचौँ देवगुरु बृहस्पतिका कारणले व्यवसायिक क्षेत्रमा रचनात्मक भावनात्मक पूर्णताहरू तपाईँको लागि क्षमताहरूको वृद्धि भएर जानेछ। हामीले विशेष गरेर स्वास्थ्यको विषयलाई नै म आज चर्चा गर्नेछु सिंह राशिको। यदि सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई सन् 2024 को स्वास्थ्यको विषयमा आफ्नो हातमा छ। अब तपाईँले स्वास्थ्य कस्तो बनाउने, राम्रो बनाउने, नराम्रो बनाउने, यहाँहरूको लागि विशेष गरेर देवगुरु बृहस्पति र शनिको दोहोरो परागमनले तपाईँलाई विशेष गरेर 1 मे 2024 सम्ममा तपाईँको लागि यो सक्रियता केही शरीरको लागि परिवर्तन, फिटनेस लक्ष्यहरू प्राप्त गर्न धेरै आशाजनक देखिएको छ। तपाईँले अब आफ्नो हातमा छ भनेर पहिले ग्रहले देखाइसकेको छ। तपाईँले आफ्नो स्वास्थ्य खराब गर्ने या राम्रो बनाउने भन्ने तपाईँको हातमा छ। तपाईँ आफ्नो डाक्टर आफै बन्नुहोला भनेर भनेको छ ग्रहले। किनकि तपाईँले खानपिनमा सुधार गर्नुहुन्छ, योगा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ भने पक्कै पनि तपाईँको स्वास्थ्यमा बाधाहरू आउने छैनन्, नत्र स्वास्थ्यमा अनेक प्रकारका बाधाहरू र समस्याहरू आउन सक्छन्। स्वास्थ्यको लागि विशेष ध्यान दिनुहोला, डाक्टरलाई चेकअप गराउनुहोला भनेर स्वास्थ्यको विषयमा देखिन्छ। प्रिय विभिन्न निवासीहरू जति पनि स्वदेश विदेशमा प्रिय भक्तजनहरू हुनुहुन्छ भगवानका, उहाँहरूका लागि जो भगवानप्रति र धर्मकर्मप्रति आस्था गर्नुहुन्छ, ज्योतिष शास्त्रमा आस्था गर्नुहुन्छ, उहाँहरूका लागि हामीले यो मार्गदर्शन गर्दाखेरि विभिन्न सिंह राशिका व्यक्तिहरूलाई स्वास्थ्यको सुधारका लागि यो अवधि आफूले सक्दो प्रयास गर्नु भनेर देखिएको छ ग्रहका गोचरहरूले। तपाईँलाई अगाडि बढ्दै जाँदा दोस्रो घरमा केतुको उपस्थित स्वास्थ्यको विषयमा त्यति अनुकूल चाहिँ छैन भनेर देखाउँछ। किनकि राहु केतुको स्वस्ति शान्ति गराउनुहोस्, हवन गराउनुहोस्, दान पुण्यहरू गर्नुहोस्, कालो कुकुरलाई रोटी खुवाउनुहोस्, गाईलाई रोटी खुवाउनुहोस्। यसै गरी तपाईँले मन्दिरहरूमा हनुमानजीको ध्यानहरू गर्नुहोस्, हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नुहोस्, बेला बखतमा राहु केतुको हवनहरू गराइदिनुहोस्, योग्य गराउनुहोस् गुरु ब्रह्माण्डद्वारा, जसले तपाईँका अलिकति सुधार भएर जान सक्ने सम्भावना छ। यसै गरी सिंह राशिका व्यक्तिलाई घाँटीसँग सम्बन्धित स्वास्थ्यको समस्याको सामना गर्नुपर्ने तपाईँको आठौँ घरमा र राहुको विशेष गरेर दृष्टि छ, जसका कारणले गर्दा निश्चित रूपमा अचानक स्वास्थ्य समस्याहरू बढ्न सक्ने यो वर्ष देखिएका छन्। किनकि 18 महिनासम्म राहु केतुको प्रभाव अलिकति तपाईँको लागि त्यति राम्रो छैन। यो बेलामा यात्रा, सवारी साधन, लामो दूरीको यात्रा, आफूले स्वयंले ड्राइभिङ गर्दाखेरि पनि अलिकति ख्याल गरेर केयर गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ सिंह राशिका व्यक्तिहरूलाई आएको छ। सिंह राशिका व्यक्तिले यी कुरामा विशेष फलो गरेर अगाडि बढ्नुहोला, किनकि यस सम्बन्धमा तपाईँको यात्रा, सवारी साधन अतिरिक्त सजगता हुनुहोला भनेर पहिले ग्रहले तपाईँलाई मार्गदर्शन गरेको छ। 17 अक्टोबर 2024 र 16 नोभेम्बर 2024 अवधिमा अतिरिक्त अझै सतर्कता अपनाउनु होला। ठुलै चोटपटक, दुर्घटना, एक्सिडेन्ट, अनेक प्रकारका रोगबाट हस्पिटलमा एडमिसन हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यस अवस्थामा तपाईँको स्वामी सूर्य अस्त हुनेछन्। यसले विशेष गरेर तपाईँको लागि मूल निवासी जति पनि सिंह राशिका अन्तर्गत देश र विदेश संसारको कुनामा छरिएर बस्नुभएको छ, उहाँहरूको लागि स्वास्थ्यका लागि एकदमै खराब त भनेर छैन, तर सानो सानो कुराले तपाईँको व्यापारमा, व्यवसायमा, घर परिवारमा, प्रेम रिलेसनमा, पति पत्नीमा, सन्तानको विषयलाई पनि चिन्ताको विषय बनाइदिन्छ र स्वास्थ्यप्रति सचेत रहनुहोला भनेर देखिएको छ। आवश्यकता छ सही खाना, योगा, ध्यान, मेडिटेसन र सही आचरण भनेर देखाएको छ ग्रहका हिसाबले है। यो कुराहरूलाई एकदमै फलो गर्नुहोला। र सिंह राशिका व्यक्तिहरूलाई सन् 2024 को प्रारम्भदेखि नै हामीले स्वास्थ्यको लागि अलिकति कमजोर किन देखियो भन्दाखेरि अलिकति राहु केतुको कारणले अनेक प्रकारका समस्याहरू, भाइरसहरू उत्पन्न गर्न सक्ने देखिन्छ। पञ्चम भावमा सूर्य र मङ्गल, सप्तम भावमा शनि, यसले राहु अष्टम भावमा तपाईँको लागि बस्ने, जसका कारणले स्वास्थ्यप्रतिको अत्याधिक समाधान रहनुहोला भनेर पनि राहु, केतु, शनि, मङ्गल, सूर्य जस्ता ग्रहहरूले पटक पटक तपाईँलाई विभिन्न रोगको सङ्क्रमणको सामना गर्नुपर्ने देखिन्छ। शारीरिक कष्टको सामना गर्नुपर्नेछ। राहु तपाईँको कारणले अचानक आउनेवाला बिमारी, परेशानीहरू, रोगहरूको वृद्धि गर्दैनेछ भनेर देखिन्छ। जहाँसम्म हुन्छ तेजीसँग, स्पिडसँग तपाईँको जीवनमा यी कुराहरू चल्नेछन् भनेर 2024 का लागि देखाएको छ है। अब म पनि कुनै त्रिकालदर्शी होइन, कुनै भविष्यवाणी व्यक्ता पनि होइन। मैले पनि कुनै शास्त्रमा हामीले एउटा यो ज्योतिष शास्त्र, यो गणितीय विषय एउटा साइन्स हो, एउटा गणित विषय हो। यसको हामीले ग्रहको अवलोकन गरेर कुन कुन भावमा बस्दाखेरि कस्तो प्रभाव पार्छ भने, जस्तो लग्नका मालिकले कस्तो गर्छ, लग्नबाट के के हेर्न सकिन्छ, द्वितीय भावबाट के हेर्न सकिन्छ, तृतीय भावबाट के के हेर्न सकिन्छ, चौथो भावबाट के के हेर्न सकिन्छ। जस्तै पञ्चम भावबाट हामीले सन्तान, प्रेम, तपाईँको पुण्य भावहरूलाई, प्रेम रिलेसनलाई आदिलाई हेर्न सकिन्छ। जस्तै mutual fund, stock market, online market, digital मार्केटहरू। यसै गरी षष्ठमबाट रोग, ऋण, शत्रुहरू, मुद्दा मामिला, कोर्ट कचहरीसँग सम्बन्धित तपाईँको लागि। यसै गरी सप्तम भावबाट पार्टनर र श्रीमती, अष्टम भावबाट गुप्त रिसर्चहरू, यस्तै गरेर यी विभिन्न कुराहरू हेरिन्छ भने भाव अनुसारको हामीले एउटा गणित विषयका हिसाबले तपाईँको जीवनमा आउने रोगहरू, प्रतिरोगहरू, सुख दुःखहरू, राम्रो नराम्रो कुराहरू हामी एउटा ज्योतिषको विषयबाट, एउटा गणित, एउटा साइन्स हो, त्योबाट हेर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ खासै राम्रो चाहिँ देखिँदैन है। उतार चढावहरू एकदमै तेजीसँग आउन सक्नेछन्। रक्त विकारसँग सम्बन्धित रोग तपाईँको लागि रक्त अशुद्धिका कारणहरू देखेका छन्। रक्तको विषयहरू बढी बढ्न सक्ने सम्भावना रहेको छ, जसका कारणले गर्दाखेरि होसियार हुनुहोला। बेला बखतमा चेकअप पनि गराउन आवश्यकता छ। साथमा तपाईँलाई पेट दुख्ने, ज्वरो आउने, दाँत दुख्ने, टाउको दुख्ने, निद्रा नलाग्ने, अनेक प्रकारका राति नराम्रा सपनाहरू देखिने, विभिन्न तपाईँका लागि स्वास्थ्यमा प्रभाव पर्न सक्ने देखिन्छन्। स्वास्थ्यलाई लिएर समाधान र होसियार रहनुभयो भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र केही साथ दिनेछ भाग्यले। वरना चाहिँ तपाईँलाई एकदमै पश्चाताप नहोस्। स्वास्थ्यको विषयमा पहिल्यैबाट केयर गर्न आवश्यक छ। सन् 2024 को भविष्यवाणी अनुसार हामीले आफ्नो दिनचर्यालाई बदलाव ल्याउनको लागि नियमित रूपमा आफ्नो दिनचर्यालाई पालना गर्न तपाईको लागि अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्त गर्न गाह्रो देखिएको छ। यसकारणले आफूलाई तनावबाट मुक्ति रहनुहोस्, लिएर केही जाने छैन र स्वास्थ्यको बेला बखतमा चेकअप गराउनुहोस्, रगतहरू अलिकति चेकअप गराइराख्नु, खानपिनमा सुधार गर्नु, राहु केतु सूर्य मङ्गल शनि जस्ता ग्रहहरू उग्र ग्रहहरूका अलिकति स्वस्ति शान्ति गर्नु, बेला बखतमा खानपिनमा अलिकति नसिला पदार्थहरूको सेवन नगर्नु। यसले चाहिँ अलिकति स्वास्थ्यको विषयलाई लिएर केही सुधार केही राम्रो हुन्छ भनेर पनि देखाइदिएको छ यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने। अब मैले यसै गरी कन्या राशि लिनेछु। यहाँहरू हाम्रो बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार छरछिमेकी हुनुहुन्छ र कन्या राशि हुनुहुन्छ भने हामीलाई हेर्दै हुनुहुन्छ भने देश विदेशबाट या संसारको कुनाबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासा आफ्ना प्रश्नहरू पनि राख्न म विनम्रता अनुरोध गर्छु यहाँहरूसँग। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषय 2024 का लागि त अब विशेष रूपमा राहु तपाईँको सप्तम स्थानमा छ पहिल्यैबाट, केतु चाहिँ तपाईँको लग्नमा गएर बसेको छ। अब मैले अघि नै भने भिडियोमा हामीले यो विषयको स्वास्थ्यको विषयमा म कुनै डाक्टर पनि होइन र म कुनै भविष्य वक्ता पनि होइन र त्रिकालदर्शी पनि होइन र कुनै भगवान पनि होइन है। एउटा म्याथमेटिकको हिसाबले र यो साइन्स हो, एउटा म्याथमेटिक हो र यसलाई नासाले समेत प्रुभ गरेको छ। ज्योतिष शास्त्रमा यदि हाम्रो जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ जसले आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ भने हामीले यो ग्रहको कारणले तपाईँले स्वस्थानीको किताब पनि पढ्नु भएको होला, विभिन्न नक्षत्रमा नक्षत्रको अन्डरमा राशिहरू, राशिको अन्डरमा मनुष्यहरू र यसै गरी नक्षत्रको उसमा ग्रहहरू यसरी प्रभावित छन् भनेर अनेक प्रकारका कहानीहरू हामीले पढ्दाखेरि सुन्न सकिन्छ। त्यही हिसाबले पनि हामी एउटा म्याथमेटिकको हिसाबले यो प्लानेट एवं ग्रहको हिसाबले हेर्दा कन्या राशिका व्यक्तिलाई 2024 को हिसाबले स्वास्थ्यको विषयमा अत्याधिक ख्याल गर्नुपर्छ। नराम्रो छ 18 महिनासम्ममा स्वास्थ्यको विषयलाई भनेर देखिन्छ, किनकि कन्या राशिमा केतु तपाईँको लग्नमा छ, पञ्चम सप्तम भाग्य स्थानमा दृष्टि रहनेछ र यसै गरी राहु पनि तपाईँको सप्तम स्थानमा रहेर तपाईँको लागि विभिन्न भावमा विभिन्न पार्टमा चाहिँ यसले प्रभाव पार्नेछ, जसले गर्दाखेरि भोलि गएर तपाईँको प्रेम रिलेसनलाई, श्रीमान श्रीमतीलाई, घर परिवारलाई, धनलाई अनेक प्रकारका क्षेत्रहरूमा यसले प्रभाव पार्ने योगहरू बनाइदिएको छ भने स्वास्थ्यको विषय हामीले 2024 का लागि कन्या राशिलाई पनि त्यति शुभ भन्न सकिँदैन, किनकि अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्छ, विभिन्न ग्रहहरूको स्वस्ति शान्ति गर्नुपर्छ, पटक पटक तपाईँको राहु केतुको स्वस्ति शान्ति गर्नुहोला र कालो कुकुर गाईलाई अनि दानाहरू खुवाउनुहोस् तपाईँले है, रोटी खुवाउनुहोस्। स्वास्थ्यको हेरचाह एकदमै तपाईँले केयर गर्नुपर्नेछ। यदि कुनै समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनुपर्छ र पुरा वर्ष राहु तपाईँको सप्तम भावमा, केतु चाहिँ तपाईँको आफ्नै राशिमा विराजमान रहने भएका कारणले यसले अत्याधिक मानसिक तनावहरू, डिप्रेसनहरू बढाउन सक्ने, जसका कारणले अझै अनेक प्रकारका आफ्नो स्वास्थ्य चाहिँ कमजोर रहन सक्ने, मनोबल कमजोर रहन सक्ने यी विभिन्न कारणहरू छन्। षष्ठौँ भावमा स्थित शनि तपाईँको लागि रोग प्रतिरोध क्षमताहरूलाई मजबुत बनाउने कोसिस गर्नु पर्यो। बीचबीचमा चाहिँ तपाईँको स्वास्थ्यमा अनेक प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्। यदि तपाईँको यो ग्रहको दुष्प्रभावबाट बच्नको लागि तपाईँ अनुशासन हुनुपर्छ, अनेक कुराहरू सिक्नुपर्छ, स्वास्थ्यको ध्यान दिनुपर्छ। तपाईँले अन्यथा अनेक प्रकारका रोगको भाइरसको पनि तपाईँले सामना गर्नुपर्ने त्यस्ता कारणहरू पनि यहाँ कन्या राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणीमा विशेष रूपमा देखिएको छ। 2024 को भविष्यवाणी कन्या राशिका लागि स्वास्थ्यको विषयलाई लिएर हामीले विशेष रूपमा अवलोकन गर्दै जाँदा मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति अष्टम भावमा विराजमान रहनेछन्, जसका कारणले यो अनुकूल भन्न मिल्दैन, त्यति राम्रो भन्न मिल्दैन, किनकि साथमा शनिको दृष्टि पनि रहनेछ। वहीँ मङ्गल सप्तम भावमा तपाईँको कारणले राहु पहिलेबाट विराजमान रहने भएका कारणले गुप्त रोग, पिसाब रोग, तपाईँको गुप्ताङ्ग सम्बन्धी अनेक प्रकारका रोगहरू, परेशानीहरू, यसले चाहिँ पेटका समस्या, आँखाको समस्या, जलन आदि, एकदमै ग्यास्ट्रिक, कब्जियतहरू, विभिन्न पेटका समस्याहरूलाई लिएर अत्याधिक प्रभावित पार्न सक्ने, गुप्ताङ्ग सम्बन्धी प्रभाव पार्न सक्ने यी विभिन्न कुल मिलाएर हेर्ने भने वर्ष उत्तरदायीमा स्वास्थ्यको लागि चाहिँ अनेक प्रकारका समस्याहरू आउँछन्। खानपिनमा सुधार गर्नु पर्यो, ध्यान गर्नु पर्यो र यो वर्ष अलिकति सञ्चित रहनुपर्ने अवस्था तपाईँको ग्रह र नक्षत्रहरूले दैनिक रूपमा चाहिँ यहाँ देखाइदिएको छ। जति पनि हाम्रो दर्शक महानुभावहरू हामीलाई देश विदेशबाट हेर्ने कन्या राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयमा, स्वास्थ्यकै विषयले हेर्दाखेरि यो वर्ष त्यति अनुकूल छैन, जसमा लग्नमा केतु छ, सप्तम स्थानमा राहु छ। यसले विभिन्न रूढिवादी आक्रमण, स्पष्ट प्रभाव सम्भावना बढी बढाउनेछ। तपाईँको जुन तपाईँको व्यक्तिगत जीवनमा विपरीत असरहरू पार्न सक्ने, तपाईँको भाग्यमा यसले असर पार्न सक्ने योगहरू पनि अत्याधिक बढी देखाइदिएको छ। उतार चढावहरू धेरै आउनेछन् जीवनमा। तपाईँको लागि शरीरमा सुखापन, पानीको कमीहरू, विभिन्नको समस्याको सामना गर्नुपर्ने त्यस्ता स्थितिहरू पनि तपाईँको दैनिक जीवनमा चाहिँ परिरहनेछन्। पानीको एकदमै कमी हुन सक्छ। आफूले दैनिक पानीको पनि अलिकति सेवन गर्नुहोला, पानीलाई अलिकति बढी पेल्ने कोसिस गर्नुहोला, वरना तपाईँका लागि विभिन्न रोगहरू, सङ्क्रमणहरू फैलिन सक्ने योगहरू पनि अत्याधिक देखिएका छन्। यस वर्षको तपाईँको लागि दौडधुप, स्वास्थ्यमा अनेक प्रकारका यी बाधाहरू, अवरोधहरू छन् जुन तपाईँको लागि राम्रो छैन। मे 1 तारिक 2024बाट शनि र देवगुरु बृहस्पतिको दोहोरो एक आपसमा दृष्टि, जसका कारणले अझै अनुकूल नहुने र अझै नराम्रो प्रभावहरू पर्न सक्ने भनेर देखिन्छ, जसका कारणले स्वास्थ्यको लागि आफूले राम्रो हेरचाह गर्नुपर्छ, नत्र हस्पिटलमा पनि तपाईँ भर्ना हुनुपर्ने अवस्था चाहिँ तपाईँको ग्रह र नक्षत्रहरूको कारणले देखिएको छ र तपाईँले होसियार सजग हुनुपर्ने अवस्था देखिएको छ। यसमा जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति केयर गरेर अगाडि बढ्नुहोला भनेर म तपाईँलाई विशेष रूपमा अलिकति समाधान हुन, होसियार हुन पनि विशेष रूपमा यहाँहरूका लागि म विनम्रता अनुरोध गर्छु। किनकि यो वर्षभरि तपाईँको पटक पटक ग्रहहरूका परिवर्तन, सबैभन्दा पहिला अप्रेल 2024 देखि 25 अप्रेलको बिचमा पनि अगस्तदेखि 5 अप्रेल 29 अगस्तसम्ममा 2024, 26 नोभेम्बर 16 दिसम्बर 2024, विशेष गरी मार्च अप्रेल महिनामा बुध ग्रह पनि तपाईँको लागि क्षीण हुने भएका कारणले 23 सेप्टेम्बर 2024देखि 10 अक्टोबर 2024 को बिचमा पनि तपाईँको लागि स्वास्थ्यका लागि राम्रो समय केही रहला, तर फेरि पनि बुध उच्च भएका कारणले त्यस समयमा तपाईँलाई केही राम्रो प्रतिफलहरू, केही राम्रो फलहरू प्राप्त हुन सक्ने देखाएको छ, नत्र विभिन्न समस्याका सामना तपाईँले गर्नुपर्ने हुन्छ। अनेक प्रकारका बाधाहरू आउन सक्छन्, अनेक प्रकारका समस्याहरूबाट पनि तपाईँ जुझ्नुपर्ने अवस्था चाहिँ तपाईँलाई ग्रह गोचरहरूले निरन्तर देखाइरहेको छ। यसका कारणले गर्दा दर्शक महानुभावहरू, हामीलाई देश विदेशबाट जति पनि हेर्दै हुनुहुन्छ, स्वास्थ्यको विषयमा तपाईँको लागि पनि त्यति राम्रो देखिएको छैन। होसियार समाधान रहनुहोला। अब यसै समग्रमा मैले अर्को राशि लिँदैछु, वृष राशि। हामीलाई देश विदेशबाट हेर्नुहुने बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र सुख शान्ति समृद्धिको वृद्धि होस् र स्वास्थ्यको लागि विशेष रूपमा राम्रो रहोस् भनेर। स्वास्थ्यको विषय तुला राशिका व्यक्तिहरूलाई 2024मा तपाईँको लागि स्वास्थ्यमा धेरै त्यति राम्रो चाहिँ सुरुवातको समय चाहिँ राम्रो देखिएको छ। सुरुवातको समयमा तपाईँलाई धेरै रोगबाट बचत हुनेछ। तुला राशिका व्यक्तिलाई धेरै राहत मिल्नेछ र राहु षष्ठम भावमा र केतु चाहिँ तपाईँको लागि बाह्रौँ भावमा रहनेछन्। यसले चाहिँ लापरवाही त नगर्नु, तर अन्य राशिलाई भन्दा केही राहत मिल्न सक्ने देखिएको छ। प्राथमिकता तपाईँको लागि दौडने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, खानपिनमा अलिकति राम्रो गर्ने, सुक्खा ड्राईहरू खानाहरू नखाने, मसला ओइली स्पाइसी खानाबाट जोगिनु होला भनेर भनिन्छ। रहन सहन खानपिन अचानक तपाईँको लागि यसले चाहिँ यदि गलत खानपिनको कारणले, गलत वातावरणको कारणले तपाईँको लागि विभिन्न रोगहरूको शिकार बन्न सक्नुहुन्छ भनेर देखिन्छ। रोगमा एकदमै रफ्तार तरिकाले एकदमै छिटो रोगहरू बढ्नेछ, जसले तपाईँको एउटा रोग होइन कि सिङ्गल होइन, तपाईँको 4 गुणा रोगहरू बढेर जानेछ भनेर देखाएको छ। आँखा सम्बन्धी समस्या, रक्त विकारको समस्याहरू, रक्त अशुद्धिका कारणहरू तुला राशिलाई पनि 2024 को वर्षमा देखिन्छन्। पेट, पाचन क्रिया, कब्जियत, आँखा सम्बन्धी समस्याहरूले र ढाड दुख्ने समस्या, नसासँग सम्बन्धितको समस्याहरूलाई एकदमै प्रभाव पार्न सक्ने योगहरू छ। सहजता र समाधानी अपनाउनु पर्ने यहाँ विशेष रूपमा स्वदेश र विदेश संसारको कुनामा बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूका लागि जति पनि तुला राशिको हुनुहुन्छ उहाँहरूको लागि त्यति राम्रो चाहिँ स्वास्थ्यको विषयमा देखिएको छैन। स्वास्थ्यको लागि एकदमै केयर गर्नुहोला, वरना पछि गएर पछुताउनु पर्ने अवस्था नहोस्। अर्को स्वास्थ्यको विषयको भविष्यवाणी तुला राशिका व्यक्तिहरूलाई गुरु अष्टम भावमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दा केतु पहिले बाह्रौँ भावमा छ, यसले चाहिँ शनि पञ्चम भावमा छ र पेटको समस्या, पेटसँग जोडिएका समस्याहरूको सामना गर्नुपर्ने, अत्यन्त पाचन क्रियासँग सम्बन्धितको पनि एकदमै बढी योगहरू देखाइदिएको छ। भोलि गएर भविष्यमा तपाईँलाई यी प्रभावहरू आउन सक्छन्। यसका कारणले गर्दाखेरि अलिकति होसियार, अलिकति समाधानी बिलाइ बखतमै अपनाउनु होला। पछि गएर वरना तपाईँको स्वास्थ्यमा ठुलो समस्याहरू नआओस्, हस्पिटलमा गएर एडमिसन हुनुपर्ने अवस्था नआओस्, यसमा विचार गर्नुहोला। प्रिय जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यहाँहरूका लागि 2024 को जुन राशिफल छ स्वास्थ्यको विषयलाई म तपाईँलाई के सुझाव दिन्छु भने अनुकूल नहुने, स्वास्थ्यको विषयमा विभिन्न बाधाहरू आउने, तर बिचमा केही सुधार राम्रो पनि छ र यसमा चाहिँ आफ्नो डाक्टर आफै बन्नुहोला भनेर ग्रहले चाहिँ देखाउँछ। किनकि तपाईँको लागि अनेक प्रकारका यदि खानपिन, वातावरण तपाईँको लागि सुधार गरिएन, फोहोर मैलाहरू बढिराख्नुहुन्छ भने यसले चाहिँ पेटका सम्बन्धी, मृगौलासँग सम्बन्धित चुनौतीहरू, राहु षष्ठौँ भावमा गएर पेटका मृगौलाहरूसँग, कलेजोसँग सम्बन्धित तपाईँका सङ्क्रमणहरू बढाउने, विभिन्न वर्षभरि सञ्चित रहनुपर्ने अवस्था चाहिँ यहाँ पनि देखाइदिएको छ। त्यसपछि चाहिँ मे 1 तारिक 2024मा देवगुरु बृहस्पति अष्टम भावमा देशको गोचरले अचानक तपाईँको तौलहरू बढ्ने, रोगहरू अलिकति बढी बढ्ने, फ्याटसँग सम्बन्धित सुगर रोगहरू, कलेजो पाचन क्रियासँग सम्बन्धित स्वास्थ्य जस्ता समस्याहरू देखा पर्न सक्छन् भनेर देखिएको छ। वहीँ तपाईँको लागि आठौँ घरबाट यसले तपाईँको स्वास्थ्यलाई खर्च बढाउने, खर्च बढाइदिने, स्वास्थ्यमा अलिकति अप्ठ्यारो बनाइदिने विभिन्न कारणहरू छन्। 12औं घरमा केतुको उपस्थितिका कारणले हस्पिटलमा भर्ना हुनुपर्ने अवस्था देखाएको छ र यसले चाहिँ तपाईँको लागि केतुले चाहिँ विशेष गरेर 2024 25 अगस्तदेखि सेप्टेम्बर 18 तारिकसम्ममा लग्नको स्वामी शुक्र कमजोर हुने र 12औं घरको गोचरले गर्ने भएका कारणले सचेत रहनुपर्ने आवश्यकता देखिएको छ। यो वर्षभरि अन्तमा तपाईँले घाँटी एवं थाइरोइडसँग सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। नियमित रूपमा जाँच गराउनु, सामान्यतः स्वास्थ्यको लागि सुधार गर्नका लागि तुला राशिका व्यक्तिहरूले योगा, ध्यान, मेडिटेसन, व्यायाम आदि गर्नु, सन्तुलन आहार खाने कोसिस गर्नुहोला र दैनिक रूपमा चाहिँ तपाईँले चिल्लो, मिठो, अत्याधिक ओइली, मसला, स्पाइसी, रक्सी, चुरोट, खैनी, जर्दा, मासु यी चिजले चाहिँ तपाईँलाई चाहिँ असर गर्न सक्ने योगहरू चाहिँ अत्याधिक देखाइदिएको छ। विचार गर्नुहोला। त हातमा छ तपाईँको स्वास्थ्य भनेर तुला राशिलाई पनि विशेष रूपमा ग्रह गोचरहरूले देखाइदिएको छ। अब यसै गरी मैले अर्को राशि लिँदैछु। यहाँहरू हाम्रा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, स्वदेशदेखि विदेशसम्ममा रहनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्त, कुटुम्ब, परिवार, यहाँहरू जति पनि हुनुहुन्छ, म उहाँहरूको भविष्यवाणी गर्दैछु। वृश्चिक राशिका लागि स्वास्थ्यको विषय अब आउँदै गरेको भविष्यमा तपाईँका लागि कस्तो छ त सन् 2024। 2024 को विषयलाई हामीले स्वास्थ्यको विषयमा वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष गरेर यो वर्ष सुरुवातको चरण अलिकति शनिको अढाइया त छ, तपाईँहरूलाई थाहा नै छ र यसले चाहिँ स्वास्थ्यको विषयमा अलिकति ध्यान दिनुपर्ने छ भनेर देखिन्छ। देवगुरु बृहस्पति तपाईँको षष्ठम भावमा अवस्थित रहनेछन्। यसले चाहिँ शनिको पूर्ण रूपमा दृष्टि रहनेछ। यस वृश्चिक राशिलाई पनि 2024 को लागि पेटसँग सम्बन्धित, पाचन क्रियासँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्ने देखिएका छन्। बीचबीचमा तपाईँको राहुले चाहिँ तपाईँलाई अलिकति कमजोर बनाउन सक्ने, अनेक प्रकारका रोगहरू, सङ्क्रमणहरू ल्याउन सक्ने, पेटसँग सम्बन्धित समस्याहरू बढ्न सक्ने विभिन्न कारण चाहिँ वृश्चिक राशिलाई पनि देखिएको छ। वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्ने, तेस्रो भावमा बसेको ग्रह मङ्गलले तपाईँको लागि पूर्ण रूपमा षष्ठम भावमा दृष्टि, यसले केही थोरै मङ्गलले चाहिँ तपाईँको स्वास्थ्यलाई सुधार गर्छ भनेर देखिन्छ। जुन 1 तारिक 2024बाट 12 जुलाई 2024मा मङ्गल षष्ठम स्थानमा र फेरि 26 अगस्तबाट तपाईँको लागि 2024 20 अक्टोबर 2024 को दौरान तपाईँको अष्टम भावमा, यस फलस्वरूप तपाईँको अलिकति जीवनमा चिन्ता, परेशानी, बाधा, अवरोधहरू, यी विभिन्न स्वास्थ्यका प्रभावहरू, समस्याहरू बढ्दै जान सक्छन्। रक्त अशुद्धि र ब्लड प्रेसर सम्बन्धी उच्च रक्तचापका व्यक्तिहरूलाई समस्याको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। होसियार र समाधानीसँग अगाडि बढ्नमा म यहाँहरूलाई विनम्रता अनुरोध गर्दछु स्वास्थ्यको विषयलाई लिएर वृश्चिक राशिका व्यक्तिहरूका लागि। वहीँ वृश्चिक राशिको व्यक्तिहरू जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि विशेष गरेर मङ्गलको प्रभावले तपाईँलाई नयाँ ऊर्जा चाहिँ भरिदिने देखिन्छ, साहसी र कार्यमुखी बनाउने देखिन्छ। धैर्यता, आत्मविश्वास र आक्रमणता पनि बढी हुने, रिसहरू बढी बढाइदिनेछ। राजनीतिक र सामाजिक कार्यमा रुचि र गहिरो मूल निवासीहरूको विकासका लागि अनुकूल समय 1 मे 2024बाट तपाईँको लागि षष्ठौँ भावमा देवगुरु बृहस्पति जीवनका लागि केही समस्याहरू बढ्नेछन्, स्वास्थ्य समस्याहरू आउनेछन्, खराब रहनेछ र ऋण, अदालत मुद्दा, कानुनी विधि विभिन्न विषयहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। देवगुरु बृहस्पति जब दोस्रो र पाँचौँ घरमा पुनः दृष्टि, षष्ठौँ भावमा पुनः दृष्टि तपाईँको लागि रहनेछ। यसले विभिन्न बचतका समस्याहरू, परिवारका सदस्य बीचमा विवादहरू, वाणीमा समस्याहरू, गलतफहमी र शङ्काको विषयहरू, तपाईँको प्रेम जीवनमा पनि अनेक प्रकारका समस्याहरू र विभिन्न कारणहरू बढ्दै जानेछन्। स्वास्थ्यको विषयमा खराब रहन सक्छ, विचार गर्नुपर्ने अवस्था देखिएको छ। किनकि सन् 2024मा मे 1 तारिक 2024बाट जब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुहुनेछ तबबाट केही फेरि तपाईँलाई मुक्ति राहतहरू मिल्न सक्ने देखिएको छ। यसमा चाहिँ केही मनचाहा कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ भनेर पनि देखिन्छ। अब मेन कुरा चाहिँ अर्को, वृश्चिक राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषय सुरुवातको समय शुक्र बुधको उपस्थितिका कारणले केही राम्रो केही उत्तम रहन्छ भनेर देखिन्छ है। अब 12औं घर र 8औं घरलाई चाहिँ पूर्ण रूपमा तसर्थ केही स्वास्थ्य सम्बन्धी समस्याको सामना गराउने ग्रहहरूले तपाईँको लग्नमा अवस्थित प्रतिकूल लाभदायक ग्रहको कारणले व्यक्तिगत जीवनलाई रमाइलो र आकर्षण पनि बनाइदिनेछ। तर बेला बखतमा है 5 फरवरी 2024बाट लग्नको समय मकर राशिमा तपाईँको लागि तेस्रो घरमा उच्च हुनेछन्। मङ्गलको यो परागमनले एउटा नयाँ ऊर्जा, आँट, जोस, पराक्रमको वृद्धि गरिदिनेछ। वहीँ राहु केतुले पछि गएर फेरि खराब गरिदिनेछ। अब यस सम्बन्धमा मङ्गलले त्यति खराब त गरेन, सुरुवातमा तपाईँलाई समस्या कम गराउनेछ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति वृष राशिमा गोचर गर्नुहुनेछ। सातौँ बृहस्पतिको गोचरले तपाईँको लागि यहाँ स्वास्थ्य समस्याबाट मुक्ति पाउनुहुनेछ भनेर देखिएको छ।
शनिको कारणले अलिकति सक्रियता हुनेछ। देवगुरु बृहस्पति र शनिको पूर्णतः दृष्टि रहनेछ। शक्ति व्यक्तिगत जीवनमा परिवर्तन केही कारणहरू आउन सक्छन्, स्वास्थ्यमा केही सुधार होला र विशेष गरेर तपाईँले उपयोग गर्नको लागि म विशेष सल्लाह सुझाव दिन्छु। 20 अक्टोबर 2024बाट अन्तमा तपाईँका लागि लग्नमा शनि दुर्लभ हुनेछन् र यस्तो अवस्थाका कारणहरू बन्न सक्ने देखिन्छ। त्यसैले थप सतर्कता अपनाउनु होला, स्वास्थ्यको अतिरिक्त ख्याल गर्नुहोला। राम्रो शारीरिक र मानसिक स्वास्थ्य कायम राख्न तपाईँको लागि अत्यन्तै आवश्यक छ। तनाव र तपाईँको जङ्क फुडहरूबाट आफ्नो जीवनशैलीलाई बचाउने कोसिस गर्नुपर्ने हुन्छ। मनपर्ने शारीरिक गतिविधिहरू, योगा, ध्यान, व्यायामहरू आदि गर्नुभयो भने तपाईँको जीवनमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भनेर ग्रह र गोचरहरूको हिसाबले देखिएको छ वृश्चिक राशिलाई। नमस्कार दर्शकबिनहरू, यो थियो वृश्चिक राशिको भविष्यवाणी। स्वास्थ्यको विषयलाई 2024मा कस्तो रहन्छ भनेर हामी चर्चा गरिरहेका थियौँ र अब अर्को भिडियोमा चाहिँ तपाईँको धनु, मकर र कुम्भ मीन राशिको आउनेछ। त्यो भिडियोलाई पनि तपाईँहरूले हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। सन् 2024 को यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू र इष्टदेव अष्टनागहरूले सदा तपाईँको कल्याण गरून्, रक्षा गरून्। 2022 र 2023 जसरी बिते पनि 2024 को जीवन तपाईँको अत्यन्त सुख, शान्ति, समृद्धिसँग बितोस् र ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि होस् भनेर आज हामी सन् 2024 का लागि जति पनि धनु राशि हुनुहुन्छ र मकर राशि हुनुहुन्छ र कुम्भ राशि र मीन राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयमा लिएर यहाँहरूको लागि भविष्य कस्तो रहनेछ, आउँदै गरेका दिनहरू कुन कुन रोगको संक्रमण तपाईँले सामना गर्नुपर्ने हुन्छ, कस्तो छ स्वास्थ्यको विषय, भविष्यको बारेमा हामी चर्चा गर्दैछौँ। यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु र आफ्ना जिज्ञासा, आफ्ना प्रश्नहरू यदि कुनै छन् भने अवश्य पनि तपाईँले राख्न नबिर्सनुहोला। म यसै गरी दैनिक तपाईँको यहाँ विभिन्न जानकारीहरू लिएर म उपस्थित हुने गर्दछु र राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। धनु राशि, धनु राशिका व्यक्तिहरूलाई आउँदै गरेको 2024 को भविष्यवाणी लिएर स्वास्थ्यको विषयलाई लिएर यो वर्ष स्वास्थ्यका लागि त्यति नराम्रो भनेर त्यति खराब समय चाहिँ देखिँदैन, केही राम्रै देखिन्छ अन्य राशिभन्दा। तर पनि चौथो भावमा राहु रहनेछ, दशम भावमा केतु रहनेछ। यसले चाहिँ कुनै तरहको संक्रमण चपेटमा चाहिँ ल्याउन सक्छ भविष्यमा 2024 वर्षभरि भनेर देखिन्छ। हुन त 2000 वर्ष 24 र 81 दुवै हो तपाईँको लागि। स्वास्थ्यलाई लिएर अलिकति होसियारी समाधानी रहनु होला। विभिन्न मौसम रोग परिवर्तनहरू, मौसमका कारणले रोगका संक्रमणहरू, जीवनमा परेशानीहरू देखिएका छन्। अब जति पनि धनुराशिको हुनुहुन्छ, धुम्रपान गर्दै हुनुहुन्छ भने यो वर्ष जोगिनु पर्ने हुन्छ। तपाईँको लागि स्वास्थ्यलाई अलिकति हेरचाह गर्नुपर्नेछ, समस्याको सामना गर्नुपर्ने स्थिति तपाईँका जीवनमा आउन सक्छन्। वहीँ तपाईँको सहराशि यहाँ विशेष गरेर अलिकति यसले पनि प्रभाव पार्न सक्छ। देवगुरु बृहस्पति तपाईँको षष्ठम भावमा विराजमान रहनेछन् यो वर्षभरि तपाईँको लागि। यसले चाहिँ स्वास्थ्यको विषयलाई लिएर लगभग केही उतार चढावहरू आउन सक्ने योगहरू धनुराशिलाई देखिएको छ र अलिकति यस दौरानमा तपाईँले पेटसँग सम्बन्धित कब्जियत, ग्यास्ट्रिक, खानपिनमा अलिकति पानीको कमी, पाचन क्रियासँग सम्बन्धित भोजनलाई सेवन गर्दाखेरि अनेक प्रकारका यी रोगहरू, बासी भोजनहरू नगर्नुहोला। तपाईँलाई अलिकति पच्न नसक्ने, पचाउन नसक्ने भोजनहरू पनि नगर्नुहोला। यसले चाहिँ तपाईँको जीवनमा अनेक प्रकारका रोगहरूको विशेष गरेर प्रभाव बढाउन सक्ने देखिएको छ। विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ र प्राप्त मात्रामा जल र तरल पदार्थहरू यसलाई चाहिँ तपाईँले एकदमै शरीरमा प्रवेश गराउनु पर्ने देखिएको छ, किनकि अलिकति तपाईँलाई यसले चाहिँ शनिको कारणले पनि तपाईँलाई विभिन्न रोगहरूको केही सुरक्षा प्रदान गर्ने र केही रोगहरू उत्पन्न गर्ने योगहरू छन् र महत्त्वपूर्ण भूमिका तपाईँलाई गर्नेछ। र आफ्नो जीवनको लागि खानपिनको कुरालाई लिएर आफ्नो दिनचर्यालाई चाहिँ तपाईँले कसरी हुन्छ सुधार गर्नुपर्ने, खानपिनलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था चाहिँ यहाँ धनुराशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणीमा देखिन्छ। अब हामीले समग्रमा धनुराशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, विशेष गरेर यस अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि 2024 मे 1 तारिकबाट 2024बाट हामीले समग्रमा हेर्दाखेरि केही शनि र देवगुरु बृहस्पतिको एक आपसमा दृष्टि, पाँचौं नवौं घरको सक्रियताले आशाजनक सम्भावनाहरू चाहिँ भविष्यमा चाहिँ तपाईँको देखिन्छ र साथमा चाहिँ केही सकारात्मक समाचारहरू, शुभ समाचारहरू धनुराशिले प्राप्त गर्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिलाई यो वर्षको प्रारम्भ यो महिनामा प्रशस्त भाग्यले, समृद्धिले पनि साथ दिने 2000 वर्षमा देखिन्छ। गर्भधारण बच्चाको लागि, बच्चा प्लानिङका लागि पनि राम्रै समय देखाएको छ। धनुराशिका व्यक्तिहरूलाई उत्कृष्ट सम्भावनाहरू छन्। विशेष गरेर मास्टर वा उच्च डिग्री हासिल गर्ने, विदेशमा गएर पढ्ने व्यक्तिहरूको सपना पूर्ण हुनेछ। आफ्ना लक्ष्य र प्रगतिका लागि उपयुक्त समय तपाईँको लागि रहेको छ। सफलतापूर्वक तपाईँहरू यसबाहेक अन्य प्रेमको मामिलामा पनि धनु राशिका व्यक्तिहरूलाई आफ्नो यो वर्षभरि सहानुभूति र स्नेह, हेरचाह आदि प्राप्त गर्न सक्ने, एकल जीवन जिउनेहरूका लागि पनि तपाईँको लागि राम्रै देखिएको छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पतिको प्रवेशले शनिको दोहोरो परागमनले 12औं घरमा तपाईँको वृश्चिक राशिका व्यक्तिहरूलाई अझै अलिकति सक्रियता बनाउन सक्ने देखिएको छ। धनु राशिका व्यक्तिलाई 12औं घरको केही ग्रहले चाहिँ अलिकति यसले चाहिँ चुनौती पनि ल्याउन सक्छ र देवगुरु बृहस्पतिको सातौं दृष्टि 12औं घरमा परेको छ, लग्नमा पर्न गइरहेको छ, जसको कारणले स्वास्थ्यको विषयलाई चाहिँ हामीले होइन द्वितीय भावमा पर्न गएको छ। आर्थिक हानि र केही स्वास्थ्यमा खराब स्थितिहरू चाहिँ आउन सक्छन् भनेर देखिएको छ। अब वहीँ हामीले जति पनि धनु राशिको हुनुहुन्छ यहाँहरूका लागि यो वर्षलाई चाहिँ त्यति नराम्रो भनेर नराम्रो पनि छैन, खराब भनेर खराब पनि छैन, बिचमा अलिकति नर्मल कुराहरू जस्तै उतार चढावहरू जीवनमा आउन सक्ने देखिन्छन्। र मे 1 तारिक 2024बाट पहिलो भावमा चाहिँ देवगुरु बृहस्पति लग्नमा तपाईँलाई पूर्ण रूपमा दृष्टि राख्नेछन्। यसले चाहिँ कडा परिश्रम, मेहनत, शारीरिक परिवर्तन, सकारात्मक समय, स्वास्थ्यको विषयलाई लिएर धनु राशिका व्यक्तिहरूलाई 2024मा तपाईँलाई रहन्छ भनेर देखिन्छ। आफ्नो स्वास्थ्यलाई अलिकति राम्रो केयर गर्नु र अल्छी गर्नुभयो भने अतिरिक्त वजनहरू बढ्ने, जसले तपाईँलाई सुगर रोग, मुटुको रोगहरू, कोलेस्ट्रोलहरू आदि बढ्न सक्छ। यी समस्याहरू आउन सक्छन्, जसका कारणले तपाईँले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। वर्षको दोस्रो भावबाट सुरु हुँदै देवगुरु बृहस्पति षष्ठौँ घरमा रहनेछन्। यी रोगहरूसँग सम्बन्धित तपाईँको लागि जबकि यसले चाहिँ अनेक प्रकारको अशुभ प्रभावहरू पनि ल्याउन सक्छ। हस्पिटलमा गएर एडमिसन हुनुपर्ने हुन्छ र तपाईँलाई फ्याटसँग सम्बन्धित, लिभरसँग सम्बन्धित, पेटको समस्यालाई अलिकति सुगर जस्ता रोगहरूलाई प्रभावित पार्ने भएको कारणले ख्याल गर्नुहोला, समयमै ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँको स्वास्थ्यका लागि तपाईँको हातमा छ र यो वर्षको आधा वर्षभरि तपाईँको लागि स्वास्थ्यका लागि आफूले अलिकति ध्यान दिनुपर्ने देखिएको छ, नत्र उपयुक्त त्यति छैन। र जसका कारणले शारीरिक गतिविधि जस्तै तपाईँका विभिन्न हिँड्न डुल्न आदि क्षेत्रहरूमा यी विभिन्न समस्याहरू परिरहनेछन्। सकारात्मक परिवर्तन, फिटनेस आफूले कायम राख्नुपर्ने हुन्छ भनेर देखिएको छ। यो थियो हामीले समग्रमा धनु राशिका व्यक्तिहरूका लागि। अब मैले अर्को मकर राशि लिँदैछु। यहाँहरू हामीलाई जुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई म सब्सक्राइब गरिदिन अनुरोध गर्छु। लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न जसरी पनि तपाईँले गरिदिनु होला र नबुझेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले विशेष रूपमा जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि मैले सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु, किनकि अब अर्को राशि रहेको छ। हामीले विशेष राशिफलमा कुरा गर्दा मकर राशिका लागि 2024मा आउँदै गरेको वर्ष तपाईँको भविष्य के कस्तो छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्ने भन्ने कुराहरू मैले यहाँ राख्न गइरहेको छु। मकर राशिको व्यक्तिहरूका लागि 2024 को वर्षमा तपाईँको स्वास्थ्यलाई लिएर बरु राम्रो देखिएको छ। मकर राशिका व्यक्तिहरूलाई है सुरुवातको समय लिएर एकदमै राम्रो देखिएको छ। मकर राशिका व्यक्तिलाई शनि ग्रह तपाईँको पुरा वर्ष दोस्रो भावमा रहनेछन् र यसले चाहिँ अलिकति आफूलाई शक्ति र केही सबै शारीरिक चुनौतीहरूबाट बचाउने योगहरू शनिले चाहिँ देखाएको छ मकर राशिका व्यक्तिहरूलाई। र तपाईँको लागि वहीँ तेस्रो भावमा पूर्ण दृष्टि, यसले चाहिँ अलिकति समर्थन मकर राशिका व्यक्तिहरूलाई। राहुले चाहिँ अलिकति स्वास्थ्यमा समस्या पार्न सक्छ, तपाईँले राहु केतुसँग सम्बन्धितको दान पुण्यहरू गर्नुहोला। यहाँ 29 जुन 2024 देखि 15 नोभेम्बर 2024 को अवधि जीवनशैलीका साथसाथ खानपिनमा पनि ध्यान दिनुपर्ने हुन्छ, किनकि यस दौरानमा स्वास्थ्यलाई अलिकति बिग्रने आशंका शङ्काहरू बढी देखिएका छन्। वर्षको सुरुवात यस दौरानमा तपाईँको राशि स्वामी शनि महाराज 11 फरवरीबाट लिएर 18 मार्चको दौरानमा पनि अस्त रहने, जसका कारणले ऊर्जामा गिरावटहरू, समस्याहरू, विभिन्न समस्याको सामना गर्नुपर्ने देखिन्छ। नकारात्मक प्रभावहरू मन मस्तिष्कमा रहन सक्ने देखिन्छ। मानसिक शान्ति भङ्ग हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यको विषयलाई अलिकति मकर राशिले चाहिँ ख्याल गर्नुपर्ने यी बीचमा देखिन्छन्। तर त्यति खराब बनेर खराब त छैन, फेरि तपाईँ आत्तिनु होला नआत्तिनु होला, पारिवारिक दिनसँग समयमा साथसाथमा तपाईँले समय बिताउन सक्ने देखिन्छ। उतार चढावहरू अलिअलि हाबी भए तापनि तपाईँ त्यति खासै डराउनु पर्ने अवस्था मकर राशिका व्यक्तिहरूलाई 2024 को हिसाबले चाहिँ देखिँदैन। मकर राशिका व्यक्तिहरूलाई यो वर्षभरि हामीले सबै क्षेत्रमा केही मिश्रित परिणामहरू आर्थिक हिसाबले होस् या अन्य सुरुवात राम्रै छ, तर फरवरी मार्च महिना तपाईँको लागि धेरै लाभदायक रहछन् र तपाईँले प्रशस्त धन सम्पत्ति, ऊर्जा पनि, स्वास्थ्य पनि राम्रो, सफलताका योगहरू। वहीँ मङ्गल देवले चाहिँ तपाईँको लागि लगानीकर्ताहरूका लागि म्युचुअल फन्ड, स्टक मार्केट, नयाँ घर, सवारी साधनको योगहरू 1 मे 2024बाट तपाईँको देवगुरु बृहस्पति चौथो भावमा, जसका कारणले विस्तार रूपमा योगदान पुर्याउनेछन्।
र घरमा शुभ कार्य, मङ्गलिक कार्य, विवाह जस्ता कार्यहरू आदि खुसीहरू प्राप्ति गर्न सक्ने फाइदाजनकका योगहरू छन्। उहाँसँग तपाईँको जीवन अत्यन्त सुखद र शान्तिसँग बित्ने देखिन्छ। कान्छो भाइ बहिनीसँगको भ्रमणको यात्राहरूको योगहरू बनेको छ। 2024मा 1 मे 2024बाट देवगुरु बृहस्पति यहाँहरूका लागि पाँचौं घरमा सर्नेछन्। मकर राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा, वैवाहिक जीवनमा, आमा बुबासँग, मूलनिवासीहरू, सन्तान प्लानिङका लागि, विवाह गर्नका लागि, गर्भधारणका लागि र यात्राका लागि, हनिमुनका लागि निकै फलदायीको योगहरू बनेको छ। पढाइ लेखाइ, शिक्षा, विदेश यात्रा तपाईँको लागि राम्रो छ। ज्ञान एकाग्रतामा सुधार भएर जाने योगहरू छन् र बाह्रौँ भावको स्वामीले तपाईँलाई विदेश भूमि, विदेश पठाउने योगहरू पनि छ। ट्रान्जिटको लागि यो ग्रहहरूले एकदमै शुभ फलहरू, अभावितहरूका लागि विवाहको बन्धनमा बाँधिने विभिन्न कुराहरू एकदमै सकारात्मक देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ, आत्तिनु पर्दैन। र स्वास्थ्यकै विषयको कुरा गर्दा मकर राशिका व्यक्तिहरू जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै सकारात्मक, एकदमै राम्रो ऊर्जा, आँट, बल, पराक्रम स्वास्थ्यको हिसाबले यो वर्षभरि तपाईँको विशेष गरेर धेरै लाभदायक योगहरू छन्, आत्तिनु पर्दैन। तपाईँको मङ्गल ग्रह जस्ता विभिन्न नयाँ ऊर्जा, आँट, बल, पराक्रम, स्वास्थ्य, सक्रियता योगहरू छन् र यस अलिकति बीचबीचमा राहु केतुको स्वस्ति शान्ति गरिदिनु भयो भने राम्रो हुन्छ, तपाईँ आत्तिनु पर्दैन। र सन् 2024 मे 1 तारिकबाट देवगुरु बृहस्पति पाँचौँ घरमा प्रवेश गर्ने भएका कारणले तपाईँलाई विशेष गरेर राम्रै छ। पेय पदार्थ उपयोग नगर्नुहोला ज्यादै र गुलियोहरूको धेरै प्रयोग पनि नगर्नुहोला। उचित सरसफाइमा अलिकति ध्यान दिनुहोला। भविष्यको लागि राम्रो योगहरू बनाइदिएको छ मकर राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा। नआत्तिकन तपाईँ अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ। अब वहीँ मैले कुम्भ राशि लिनेछु स्वास्थ्यको विषयलाई लिएर। यहाँहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, जति पनि हामीलाई बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार जति पनि हुनुहुन्छ उहाँहरूको बारेमा म विशेष रूपमा चर्चा गर्दैछु। र कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्षभरि तपाईँको स्वास्थ्यमा अनुकूल प्रतित्व देखिन्छ। फेरि पनि बिचमा चाहिँ धेरै समस्याहरू आउँछन्, किनकि लग्नमा शनि छ। शनिका कारणले गर्दाखेरि लगभग तपाईँको लागि स्वास्थ्यलाई चाहिँ अलिकति आँट बल आफ्नै राशिको स्वराशिको भएर गोचर गर्नेछन्। राम्रै देखिन्छ स्वास्थ्यको लागि। अनुशासन र खानपिन र बाहिरी वातावरणको अलिकति ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धमा आनन्द लिने योगहरू छन्, ऊर्जा, आँट, बल, पराक्रमको योगहरू छ र विशेष गरेर तपाईँको वार्षिक राशिफल 2024 स्वास्थ्यलाई राम्रो बनाउन सक्ने देखिन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा गरे तपाईँको योग ध्यानले पनि शारीरिक व्यायामहरू राम्रै देखिएको छ। स्वास्थ्य उत्तम रहन सक्ने देखिन्छन्। वहीँ राहु केतु जस्ता ग्रहले पनि शारीरिक र तपाईँको लागि आफ्नो शक्तिलाई पनि यदि दैनिक रूपमा चाहिँ जस्तो हनुमान चालिसाको पाठ गर्ने, योगा गर्ने, ध्यान गर्ने, खानपिनमा सुधार गर्ने, यी कुराले चाहिँ तपाईँको विशेष ध्यान दिनेछ। बासी भोजनबाट पर रहनुहोला, खानपिनमा सुधार गर्नुहोला, सडेगडेको खानाहरू नखानुहोला। जङ्क फुड जस्ता चिजले चाहिँ तपाईँलाई विभिन्न रोगहरूको प्रभाव पार्नेछ, जस्तै पाइल्सको रोगहरू, गुदासँग सम्बन्धित तपाईँको रोगको शिकार बनाउन सक्छ, ब्लड इन्फेक्सनहरूका योगहरू बढिरहन सक्छन्। यी सबै बिमारी रोगबाट बच्नको लागि नियमित रूपमा तपाईँले विशेष गरेर आफ्नो बडीहरू बेला बेलामा डाक्टरसँग चेक गराउनु यो राम्रो हुनेछ र शुभ फलको प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। यदि तपाईँ कुम्भ राशिको अन्तर्गत जन्म लिनुभएको छ, कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुरा गर्दा अगाडि बढ्दै जाँदा देवगुरु बृहस्पतिको बारेमा कुरा गर्दा देवगुरु बृहस्पति दोस्रो तपाईँको 11औं भावको स्वामी दोस्रो घरमा आर्थिक उन्नतिहरूलाई, बचतलाई उन्नति गराइदिनेछन्। मे 1 तारिकबाट 2024बाट देवगुरु बृहस्पति तपाईँको तेस्रो भावमा सर्नेछन्, जसले यात्रा, विदेश यात्रा, अनेक प्रकारका शुभ फलहरू, आत्मविश्वास, प्रभावशाली योगहरू छन्। र स्वास्थ्यकै विषयको कुरा गर्दा जति पनि कुम्भ राशि हुनुहुन्छ उहाँहरूको लागि लग्नलाई बलियो बनाउने कार्यहरू, स्वास्थ्यको विषय राम्रो, तपाईँको जीवनमा अनुशासनको पालना गर्नुभयो भने धेरै राम्रो स्वास्थ्यको लागि शुभ सङ्केतहरू देखिएका छन्। तपाईँले खासै पछुताउनु पर्दैन। बाह्रौँ घरको स्वामीले पनि स्वास्थ्यलाई अलिकति समस्या ल्याउला, त्यो एउटा नर्मल कुरा छ, खासै त्यति गाह्रो देखिँदैन। दोस्रो घरमा राहुको उपस्थितिका कारणले अत्याधिक मदिरापान अनि रक्सी, मासु, चुरोटहरू, खैनीहरू र बासी खानाहरूले चाहिँ यसले चाहिँ तपाईँलाई समस्या पार्न सक्ने सम्भावना देखाएको कारणले होसियार हुनुहोला। अर्कोतर्फ आठौँ घरमा केतुको उपस्थितिका कारणले जीवनमा अनिश्चित तपाईँका लागि विभिन्न दुर्घटना आदि प्रभावहरू रहेका छन्, जसका कारणले गर्दाखेरि सन् 2024 तपाईँको यात्रा गर्दा, सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्नेछ। मदिरापान, सवारी साधन, देवगुरु बृहस्पतिले चाहिँ तपाईँको लागि मे 1 2024बाट दोस्रो भावमा यसले अलिकति स्वास्थ्यलाई चाहिँ साथ दिने योगहरू देखिएका छन्, तर केही अप्ठ्यारो परिस्थिति चाहिँ नआउला भन्न सकिँदैन र अलिकति ख्याल गर्नुहोला। यसपछिले जीवनमा अचानक केही स्वास्थ्य समस्याहरू बढाउनेछ। तसर्थ पेय पदार्थहरूलाई लिएर, जङ्क फुडलाई लिएर, अत्याधिक गुलियोलाई लिएर चाहिँ तपाईँको घुँडा, नसा आदि खुट्टाका समस्याहरू, बसेपछि उठ्न नसक्ने, उठेपछि बस्न नसक्ने ती प्रभावहरू पार्न सक्ने छ। एकान्त रूपमा तपाईँले खानपिनलाई चाहिँ बानी बेर आफ्नो सुधार गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, दैनिक रूपमा आफ्नो जीवनलाई सुधार गर्ने कोसिस गर्नुहोस् र तनावमुक्त भएर बस्ने कोसिस गर्नुहोस्। अवश्य पनि भविष्यमा राम्रै प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनाइदिनेछ। र अब म अर्को राशि लिनेछु। अर्को राशि हो मीन राशि। स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। अब मीन राशिका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणीमा सुरुवातको समय तपाईँलाई धेरै उतार चढावले भरिन सक्ने देखिन्छ। वर्षभरि तपाईँको लागि राहु तपाईँको राशिमा रहनेछ, केतु सप्तम स्थानमा रहनेछ। यसका कारणले स्वास्थ्यमा खासै राम्रो चाहिँ देखिँदैन। अनेक प्रकारका बाधा, अवरोध, समस्या, सङ्कट आदिका योगहरू छन्। मीन राशिका व्यक्तिहरूलाई कुनै प्रकारको स्वास्थ्य समस्याबाट बच्ने कोसिस गर्नुहोला। पाँचौँ भावमा अलिकति बचावको सामना गर्नुपर्ने। बाह्रौँ भावमा शनि महाराज तपाईँको लागि केही स्थिति आँखाको समस्या, खुट्टाको समस्या, खुट्टा दुख्ने, सुनिने, बाम्डिने, खुम्चिने, चोटपटक, दुर्घटना आदि समस्याहरू, परेशानहरू आउन सक्छन्। आँखाको समस्या छ, आँखा सम्बन्धी पानी बग्ने समस्याहरू हुन सक्छन्। हालकै 2024 मा तपाईँलाई यस दौरानमा स्वास्थ्यमा प्रति लापरवाही नगर्नुहोला र अलिकति स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य बिग्रन सक्ने सम्भावना छ। सन् 2024 का लागि आफू फिटफाट रहने कोसिस गर्नुहोला। मीन राशिका व्यक्तिलाई आफ्नो दिनचर्या सन्तुलन बनाइराख्ने कोसिस गर्नुहोला र तपाईँको स्वास्थ्यमा अलिकति लापरवाही पनि नगर्नुहोला, किनकि मीन राशिका व्यक्तिहरूलाई 2024 को स्वास्थ्यको विषयमा त्यति उत्तम, त्यति राम्रो देखिएको छैन। आफू स्वयंलाई फिटनेस, फिटफाट राख्ने कोसिस गर्नुपर्छ। विभिन्न बाधाहरू, अवरोधहरू आफ्नो दिनचर्यामा निद्रा पुरा लिने कोसिस गर्नुपर्ने हुन्छ। योगा, ध्यान, मेडिटेसन गर्नुपर्ने हुन्छ, किनकि मीन राशिका व्यक्तिहरूका लागि 2024 को वर्ष खास त्यति उत्तम छैन। र मीन राशिका व्यक्तिहरूलाई वास्तविक तपाईँको लागि व्यक्तिगत जीवनमा अनेक प्रकारको साढे सतीको दशा, त्यहाँमाथि पनि राहु र केतुको दृष्टि लग्नमा राहुका कारणले अनेक प्रकारका संक्रमण, मीन राशिका व्यक्तिहरूलाई भित्रैबाट विचलित गर्ने अनेक प्रकारका मानक तनावहरू, एक आपसमा सन्तुष्टिको अभावहरू महसुस गराउने विभिन्न समस्याहरू परिरहने वास्तविक जीवनमा तपाईँका लागि विभिन्न मार्ग आफूले विश्वास गर्नु, आध्यात्मिक गुरुको सहायता लिनु, धार्मिक स्थलको सहायता लिनु। अर्कोतर्फ केतुले पनि तपाईँलाई यात्रा त गराउँछ, विवाह, साझेदारी, सातौँ घरमा पार्टनरमा कामहरू नगर्नु तपाईँको लागि हानिकारक छ। वैवाहिक जीवन खासै राम्रो छैन र यसले चाहिँ अज्ञानी व्यवहारमा चाहिँ तपाईँको लागि एकदमै परिवर्तन गराउन सक्ने देखिएको छ। जिम्मेवारीहरू, दाम्पत्य जीवनमा समस्या आउन सक्छन्, जीवनमा अनेक प्रकारको विवादहरू हुन सक्ने देखिन्छ। विवाहित हुनुहुन्छ भने, विवाह गर्ने इच्छुक हुनुहुन्छ भने यसका लागि समय त्यति उत्तम देखिएको छैन। 2024 का लागि जीवनसाथी छनौट गर्ने जिम्मेवारी गम्भीरतापूर्वक बुझ्नु भएको छैन भने राम्रोसँग बुझ्नुपर्नेछ। गलत व्यक्तिसँग विवाह गर्न सकिने सम्भावना छ। र यो लग्नको स्वामी देवगुरु बृहस्पतिका कुरा गर्ने हो भने तपाईँको लागि यो भाव दोस्रो भावमा, यसले चाहिँ मे 1 तारिकबाट तपाईँको लागि पूर्ण दोस्रो भावमा गोचर गर्नेछन्, तेस्रो भावमा पनि सर्नेछन्। यसले चाहिँ तपाईँको जीवनमा केही बृहस्पतिले चाहिँ पारिवारिक जीवनमा सकारात्मक भावनाहरू ल्याउन सक्ने देखिन्छ। ब्याङ्क ब्यालेन्सहरू बढाउनेछन्, पारिवारिक जीवनमा सम्पत्तिहरू जोड्ने, नयाँ सदस्यहरू थपिने योग चाहिँ बनाएको छ। तर स्वास्थ्यको विषयले लिएर निकै हानिकारक योगहरू, खानपिनमा कुरालाई लिएर, पेय पदार्थलाई लिएर उपयोग यी विभिन्न इच्छाहरू त बढाउन सक्छ। मिठो मिठो खाने, राम्रो राम्रो खाने, तर अत्यन्त गएर पछि गएर तपाईँलाई एकदमै नराम्रो प्रभावहरू पर्न सक्ने देखिन्छ, किनकि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने योगहरू स्वास्थ्यको विषयमा मीन राशिलाई देखिन्छ। मीन राशिका व्यक्तिलाई विभिन्न कारणले स्वास्थ्यमा सजग रहनुहोला। पहिलो लग्नमा राहुको उपस्थितिका कारणले धेरै मानसिक तनावहरूबाट बच्ने कोसिस गर्नुपर्छ। रोग प्रतिरोग क्षमतालाई कमजोर बनाउन सक्छ, धेरै पटक सङ्क्रमणहरू थपिन सक्छन्, जसका कारणले गर्दाखेरि उहाँहरूको लागि त्यति राम्रो, त्यति उत्तम वर्ष रहेको छैन। चिल्लो, मिठो, अमिलो, पिरो यी चिजहरूबाट तपाईँलाई अत्यधिक तौलहरू बढाउन सक्ने, पाचन क्रियासँग सम्बन्धित, कलेजोसँग सम्बन्धित समस्याहरू निम्ताउन सक्ने देखिन्छन्। र तपाईँको लागि यहाँ विभिन्न सक्रियता तसर्थ तपाईँले खानपिन, पेय पदार्थमा पनि ध्यान दिनुपर्ने देखिन्छ। सरसफाइमा ध्यान दिनुपर्छ। लामो दूरीको यात्रा, ड्राइभिङ गर्दै हुनुहुन्छ भने यसले चाहिँ तपाईँलाई प्रभाव पार्न सक्ने देखिन्छ, अनुकूल छैन। तसर्थ तपाईँको लागि अपनाउनु आवश्यकता छ। नियमित रूपमा चेकअप गराइराख्नु तपाईँको लागि राम्रो हुन्छ। यस सम्बन्धमा तपाईँका लागि अत्यन्त गाह्रो देखेको छ। अप्रिय समाचार सुन्नुपर्ने, भोग्नुपर्ने अशुभ खबरचारहरू तपाईँका लागि नराम्रा, आत्मविश्वास अत्याधिक कसैलाई नगर्नु, विश्वास गरेका व्यक्तिसँग घात हुन सक्ने, गम्भीर रूपमा तपाईँले प्रत्येक कुराहरूलाई लिएर अगाडि बढ्नुपर्छ। कुनै पनि कुरालाई हल्का रूपमा नलिनुहोला। र साथमा चाहिँ तपाईँको लागि अनेक प्रकारका बाधा, अवरोध, समस्या थपिँदै जाने योगहरू देखिएका छन्। अत्यन्त खराब समय मीन राशिलाई 2024 को भविष्यवाणीमा देखिएको छ। नमस्कार दर्शकबिनहरू, यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले यो स्वास्थ्य विषयमा यहाँहरूका बीचमा यो भिडियो राखेको छु। कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ र सपोर्ट दिनुहोला। जय माताजी।